कुनै पनि गभर्मेन्टले भन्ला म रोजगारी दिन्छु, त्यो गलत हो। चाहिँ रोजगारी कसले दिने? उद्योगले, उद्योगपतिले दिने रोजगारीहरू। गभर्मेन्टले के सिस्टममा राख्ने सबभन्दा कि हाम्रो के डेथ रेट कति छ, बर्थ रेट कति छ, माइग्रेसन रेट कति छ, यो गभर्मेन्टले आँकडा निकाल्न सकेन भनेदेखि यो ह्युमन रिसोर्सेस यति इम्पोर्टेन्ट, यति इम्पोर्टेन्ट हो। पैसाको मतलब हुन जब ह्युमन रिसोर्स क्राइसिस भयो भने त्यसलाई रिप्लेस गर्ने कुनै पनि शक्ति हुँदैन। त्यो राजनीति पनि के राजनीति गराइ भएर जो कि देशका मान्छेले पलायन होस्। एउटा कुरा चाहिँ सधैँ याद गर्नुपर्छ मान्छेले, दुःख कहिले पनि बिर्सिनु हुँदैन। अहिलेको जेनेरेसनमा के छ भनेदेखि एकदम क्विक चाहिन्छ उनीहरूलाई चाहिँ। म अगर सरकारी कर्मचारी हुन्थेँ या कसैको काम गर्थेँ भनेदेखि मैले हार्डली कति घन्टा काम गर्छु, 8 घन्टा काम गर्छु होइन। त्योमा बिदा होला, दुनियाँ होला होइन। तर बिजनेसमा आफ्नो ओन बिजनेसमा के हुन्छ भने हामी 18 घन्टा 20 घन्टा खटेका छौँ। त्यसले गर्दा के हुन्छ भने यो 30 वर्ष 35 वर्षको लगानी, यो त 70 वर्षको लगानी। बच्चाको शिक्षा त्यति महँगो छ, मेडिकलमा गयो भने त मान्छे डराउँछन् होइन, ट्रान्सपोर्टेसन त्यस्तै छ, खानपिनको महँगो छ होइन, रेन्टको चाहिँ हुन्छ।
रेन्ट त्यस्तै छ।
त्यो चापले गर्दा कस्तो भनेदेखि मान्छे आकुस पाकुस भएर कस्तो भने चिक्रेर बसिरहेको छ क्या। नेपाली करेन्सीलाई स्ट्रङ बनाइदिएको सबभन्दा यहाँ हेर्नुपर्ने के भनेदेखि तपाईँले 1 लाख सेलेरी खाएर मतलब हुँदैन, तपाईँको खर्च कति हुन्छ त्यहाँ डिपेन्ड गर्छ नि त। तपाईँ 1 लाख रुपियाँ खाएर त 90-80 हजार खर्च भइदियो भने तपाईँले के फाइदा भएर भएन नि। अगर उसले 15,000 उसले सेलेरी खान्छ भनेदेखि उसको खर्च कटाएर चाहिँ 5,000 उसको मन्थली सेलेरी सेभिङ भइदियो भनेदेखि मेरो विचारमा नेपाली बाहिर जान चाहन्न कि।
नमस्ते दर्शकवृन्द, सिटिभी नेपाल हेरेर बसिरहनुभएका र कहिले भलाकुसारी कार्यक्रम आउँछ भनेर पर्खिरहनुभएका आदरणीय दर्शकहरूमा हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि हामीले यस स्टुडियोमा अत्यन्त फरक पाहुना लिएर उपस्थित भइसकेका छौँ। उहाँ 35 वर्षभन्दा बढी समय चाहिँ एउटा गार्मेन्ट व्यवसायमा लागेर स्वदेश तथा विदेशसम्म आफ्नो प्रभाव जमाइसक्नु भएको र नेपालमै सफल व्यवसायीका रूपमा परिचित एभरेस्ट वासिङ एन्ड गार्मेन्ट कम्पनीका मधु छेत्रीज्यूलाई यहाँ निम्त्याएका छौँ। उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते, हार्दिक स्वागत छ मधुजी।
हस् धन्यवाद, हस् धन्यवाद,
अनि के छ, सन्चै हुनुहुन्छ?
एकदम आराम कुशल छ एकदम।
अनि यस्तो व्यस्त समयमा आफ्नो बिजनेस चलाएर बस्नुभएको छ। अब यहाँ यसरी आउनु पर्दाखेरि उता व्यवसाय कसरी चल्छ भन्ने त्यता सुर्ता त लागिरहेको छैन यहाँ बसिन्जेल पनि?
होइन, एकदम राम्रो छ। यो कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि यो चाहिँ कतिपय हामीसँग भएका चिजहरू चाहिँ हामीले पनि एक्सप्लोर गर्नुपर्ने हुन्छ नि त। हामीले के गरेर बिजनेस गऱ्यौँ, कसरी गर्नुपर्ने रहेछ भन्ने एउटा चाहिँ अपर्च्युनिटी भयो। जस्तै आज हजुरको मिडियामा आएर कुरा गर्ने मौका पाइयो, यसले पनि के हुन्छ भने एउटा अपर्च्युनिटी हो सबभन्दा। अब सबै मान्छेले कतै बाटोमा गएर आफ्नो एक्सप्रेस त गर्नु सक्दैन। यो मिडिया यस्तो चिज हो जो कि भएका कुराहरू चाहिँ हामीले चाहिँ यसलाई चाहिँ बाँड्ने चिज हो सबभन्दा। यसबाट अनुभव ल्याउने, ज्ञान ल्याउने कुरा चाहिँ यसबाट बल्ल आउँछ। हजुर, के त्यस्तो असर परेको छैन।
अब यो व्यवसायमै अब धेरैजनाले धेरै थरीका व्यवसायहरू गरेका हुन्छन् होइन। यहाँले चाहिँ यो गार्मेन्ट व्यवसाय नै पहिलादेखि नै यही व्यवसाय गर्नुभयो कि अरू कुनै व्यवसायबाट चित्त नबुझेर यता लाग्नुभयो कि के छ यसको कहानी, भित्री रहस्य केही छ?
होइन, अब सुरुबाट नै यो गार्मेन्ट पेसा नै हो सबभन्दा। अब आजभन्दा हेर्दाखेरि मैले जस्ट स्टार्ट गरेको 1990बाट हो, 1990बाट सुरुवात गरेको थियो, जो कि नेपालमा चाहिँ त्यस टाइममा चाहिँ अब होइन धेरै कम मान्छेले गर्थे। तर यो अहिले आजको स्टेजमा आउनु चाहिँ त्यत्तिकै सहज छैन, जति अहिले हेर्दा चाहिँ मान्छेलाई रमाइलो लाग्छ होइन, तर यसको चाहिँ ब्याकग्राउन्ड चाहिँ धेरै दुःखदायी नै छ सबभन्दा एकदम।
पहिला पहिला यो हामी के सुन्थ्यौँ भने म सानो यहाँ जब काठमाडौँमा पढ्न आउँदाखेरि त्यतिखेर गार्मेन्टका लुगा भन्थे।
हजुर
गार्मेन्टका लुगा चाहिँ अलि निम्न आय भएका मान्छेहरूले होइन, गार्मेन्टको लुगा भनिसकेपछि अलि हेपिएका वर्गले लाउने मात्रै भनेर सोचिन्थ्यो क्या।
हजुर
गार्मेन्टमा बनेका लुगा अर्थात् ब्रान्डेड लुगा भन्थे। अब अहिले त त्यो जुन ब्रान्डेड भए पनि अब निम्न स्तरको भए नि उच्च हाई क्वालिटीको भए नि तयार हुने त गार्मेन्टमै हो नि होइन।
हजुर हजुर
जसको जुन देशको जहाँ भने पनि गार्मेन्टमै हो नि होइन। त्यो हाम्रो देशमा चाहिँ यो हेर्ने दृष्टिकोण किन यस्तो अझै पनि गार्मेन्टमा बनेको भन्ने चलन कता कता सुनिन्छ होइन। अहिले त्यस्तो पाउनुभएको छ यहाँले?
हजुर, यहाँ डेफिनेटली यहाँ कस्तो भनेदेखि नेपालको सिचुएसन बाहिरको भन्दा अलिक फरक छ एकदम। जस्तै ब्रान्डेड सामान नबन्ने नै बन्ने हो। विगत लास्ट उसमा हामीले हेऱ्यौँ भने 1980को दशकमा हामी जानुपर्ने हुन्छ, जो कि त्यस टाइममा चाहिँ नेपालमा गार्मेन्ट एकदम बुम भएर आइरहेको थियो।
हजुर।
विभिन्न किसिमले जस्तै माओइस्ट इन्सर्जन भयो, माओइस्टको प्रब्लम भयो, डब्लुटिओमा चाहिँ गभर्मेन्टले प्रवेश गर्यो। त्यसले पनि कस्तो छ भनेदेखि नेपाल प्रवेश गर्न पर्ने थियो या पर्ने थिएन, त्यो चाहिँ एउटा चाहिँ एनालाइज गर्ने विषय छ, त्यो चाहिँ मनन गर्ने विषय छ सबभन्दा होइन। किन हाम्रो यत्रो जस्ट डेभलपिङ कन्ट्रीमा हेर्ने भनेदेखि धेरै कुराहरू चाहिँ गभर्मेन्टले आउने फ्युचरमा चाहिँ कतिको यसको चाहिँ फ्रुटफुल हुन्छ, जनतालाई कतिको राम्रो हुन्छ, देश कति उन्नतितिर जान्छ भन्ने कुरा चाहिँ अलिकति एनालाइज नगरिकन त्यो चिजहरूमा एग्रिमेन्ट गरिदियो भनेदेखि ठुलो नै घाटा चाहिँ नेपाली जनताले चाहिँ बिहोर्नु पर्ने हो। सेम कन्डिसन कस्तो भनेदेखि 1980को जो गार्मेन्ट माथि गइरहेको थियो त्यो धराशायी भइदियो एकदम होइन। आज त्यो स्पिडमा गएको भएदेखि डेफिनेटली जस्तै बङ्गलादेशमा उसले चाहिँ यो मेन बङ्गलादेशमा माथि आएको चाहिँ गार्मेन्टबाटै भयो, उसको ओन प्रोडक्सन छैन। जस्तै अब मल्टिनेसनल कम्पनीलाई इन्भेस्ट गरेको त्यहाँ चाहिँ नेपालमा यो त्यो वातावरण हुन सकेन। सबभन्दा विक पोइन्ट के छ भनेदेखि हामी व्यापारी एकदम त्यो किसिमको हाई लेभलको व्यापारी छैनौँ। सबभन्दा हामीले जब इन्टरनेसनल लेभलमा हेऱ्यौँ भनेदेखि त्यो लेभलको चाहिँ नेपालीको पहुँच छैन एकदम। त्यसलाई कस्तो छ भनेदेखि त्यो गर्ने चाहिँ सिस्टम चाहिँ गभर्मेन्टले चाहिँ इनिसिएट गर्नुपर्ने थियो, तर कतिपय ठाउँमा चाहिँ गभर्मेन्टले त्यो चाहिँ गर्ने वास्तै गरेन सबभन्दा। जस्तै अब हजुरको हेर्ने भने बङ्गलादेश, त्यसपछि म चाइना आउँछु, कसरी यिनीहरूले चाहिँ डेभलप गरे चिजहरू। बङ्गलादेश पनि एकदम गरिब देश हो नि त। इभन उसको करेन्सी हेर्ने भने नेपालीको भन्दा चाहिँ एकदम डिभ्यालुएसन थियो, तर आज हेर्ने भने कस्तो बङ्गलादेशको करेन्सी एकदम हाम्रोभन्दा एकदम राम्रो भएर गइरहेछ।
इन्डियन करेन्सीको लेभलमा पुग्यो होइन।
हजुर, अब जस्तै कि चाहिँ गार्मेन्ट हेर्नु भनेदेखि त्यहाँ मल्टिनेसनल कम्पनीहरूलाई जबसम्म चाहिँ गभर्मेन्टले चाहिँ बोलाउँदैन, निमन्त्रणा गर्दैन, इन्भेस्ट गर भनेर राम्रो चाहिँ एउटा चाहिँ प्लेटफर्म दिँदैन, तबसम्म चाहिँ देश डेभलप हुँदैन। नेपालको सेम यो सिचुएसन भइरहेछ यहाँ चाहिँ होइन। जस्तै बङ्गलादेशमा के छ भने गभर्मेन्टले चाहिँ एन्स्योर गरिदिएको थियो होइन, उनले ग्यारेन्टी ल्याइदियो, लेबर स्ट्राइक उनले बन्द गरिदियो, यो जुन युनियन थियो नि उहाँहरूले बन्द गरिदिनु भयो सबभन्दा। यो स्ट्राइक गर्न मिल्दैन, किनकि कस्तो भनेदेखि बाहिरको इन्भेस्ट गरेपछि उसलाई त केही पाउनु पऱ्यो नि त। तर नेपालमा त्यो वातावरण देखेन। त्यही भएर गार्मेन्ट सेक्टरमा कस्तो नहुने होइन, गर्न सकिन्छ। जस्तै अब हाम्रो देश भुटान नजिक छ, एकदम इन्डिया नजिक छ, हामी त चाइनाको कस्तो भने एकदम बोर्डरमा छौँ नि त। हामीले त म्याक्सिमम् कपडा र मेटेरियल इम्पोर्ट गरेर यहाँबाट म्यानुफ्याक्चर गरेर चाहिँ कहीँ इन्डियामा पनि बेच्न सक्छौँ नि त हामीले। तर यो चाहिँ गभर्मेन्टले अलिकति कस्तो सिरियस भएर लिनुपर्ने कुरा हो, तर यसमा त्यति सिरियस देखिँदैन। अब हेरौँ कस्तो हुन्छ।
यो व्यवसायकै कुरा गर्दाखेरि यहाँले जुन 90को दशकबाट सुरु गर्नुभयो नि होइन, त्यसमा हुन्छ नि अब आफ्नो एउटा यो यहाँसम्म आइन्जेलको स्ट्रगल होला एक खालको होइन, एक खालको कथा होला नि यही क्षेत्रमा लाग्नको कारण होइन, कसरी यो क्षेत्रमा पुर्ख्यौली पेसा पनि पक्कै होइन होला होइन, एउटा केही होला नि यसमा, त्यो कथा सुनौँ अलिकति हाम्रो दर्शकहरूलाई पनि रमाइलो होला, यसमा लाग्न चाहनुहुने कोही भयो भनेदेखि उहाँलाई कुनै प्रेरणा मिल्ला।
हजुर, जस्ट 1990मा कस्तो भयो भनेदेखि मेरो कोही टच चाहिँ मनाङ्गीसँग भइदियो। हामी त एकदम गाउँबाट आएको मान्छे हो होइन, मेरो गुल्मी पऱ्यो मेरो गाउँ चाहिँ होइन।
हजुर, कुन गाउँबाट आउनु?
तर त्यो एकदम हामी त के भन्दै काठमाडौँ सहर भन्ने कस्तो भन्ने एउटा अचम्म लाग्थ्यो एकदम होइन। अन्त ओभियसली यहाँ धेरै हामी गाउँबाट आएका छौँ होइन।
हो,
अनि सङ्घर्ष कस्तो भनेदेखि त्यो त्यहाँबाट सुरुवात हुन्छ सबभन्दा। अनि मनाङ्गी कोही त्यस्तो फेला पर्नुभयो, अनि सिङ्गापुरमा चाहिँ कपडा व्यापार हुन्छ भन्ने चाहिँ उहाँहरूले कुरा निकाल्नु भयो होइन। त्यहाँ पासामालम भन्छ, पासामालम गएर नाइट मार्केट हो कि त्यो चाहिँ होइन।
ए
यहाँ कतिपय गार्मेन्ट कपडा लिएर गइसकेपछि त्यसपछि त्यहाँ चाहिँ पासामालम भन्ने चाहिँ नाइट मार्केटमा चाहिँ सेल गर्ने रहेछन्। अनि जाउँ भनिसकेपछि त्यसपछि हामी त्यहीँ मेरो सुरुमा त्यहाँ गयो भनौँ न हामी। अनि म त एकदम इनोसेन्ट त्यहाँ त्यो टाइममा त एकदम त्यो त अब धेरै उ भयो हजुर।
सुरुवाती चरण त हो होइन,
अनि त्यहाँ गइसकेपछि के लाग्यो भनेदेखि नेपाली कपडा पनि बिक्री हुन्छ भन्ने एउटा त्यहाँ चाहिँ सुरुवात भयो एकदम। अनि त्यसपछि त्यहाँबाट सुरुवात हुँदै हुँदै त्यसपछि 92, 93, 94सम्म चाहिँ मैले अर्कै काम गरिरहेको छु फेरि। त्यो खास के काम भने त्यो जस्तै गएर चाहिँ यहाँ मनाङ्गे साथीहरूसँग गएर नाइट मार्केट पनि सामान सेल गर्ने नेपाली प्रडक्ट चाहिँ थियो। अनि मैले स्पेसिफिक चाहिँ नेपाली जुन मलेसियामा चाहिँ ओभरस्टे भएर डिटेन्सन क्याम्पमा बसेको थिएँ, उनीहरूले निकाल्ने काम 3 वर्षसम्म मैले त्यहाँबाट निकाल्ने काम गरेको मैले। त्यो टाइममा चाहिँ कस्तो भन्थ्यो, अझै पनि मेरो विचारमा मोर देन 300 डिटेन्सन जो जेलमा बसेको थिएँ नि, उनलाई मैले त्यो जमानामा चाहिँ रेस्क्यु गरेको सबभन्दा। म पर्सनली गएर चाहिँ त्यो ठाउँमा गएपछि होइन, डिटेन्सन क्याम्पमा गएर होइन, त्यहाँको यहाँबाट टिकट लिएर गएर होइन, उनको बाउ आमालाई चाहिँ कोही रुकुम होला, कोही होइन, कोही पूर्व होला, कोही पश्चिम होला, यहाँ आइसकेपछि उहाँलाई कन्ट्याक्ट गरेर होइन, त्यसो उहाँलाई यहाँ बोलाएपछि उहाँहरूको छोराको यो सिचुएसन चाहिँ अब उहाँको हस्बेन्डको यो सिचुएसन छ होइन, तिनलाई कस्तो भने ल्याउनु पऱ्यो किन त्यहाँ त डिटेन्सन क्याम्पमा त उसले मतलब गर्दैन। किन हामी नेपालले किन कस्तो छ भनेदेखि मलेसियामा वर्क पर्मिट त्यस टाइममा थिएन। त्यो के थियो भनेदेखि हजुरको चाहिँ आसियान, हामी चाहिँ आसियानभित्र थिएनौँ, एसियन कन्ट्री थियो, हामी त आसियानको चाहिँ उनले प्रायोरिटी दिन्थे, तर नेपाललाई चाहिँ उनीहरू त्यो लिस्टमा थिएन।
आसियानको मेम्बरसिप जस्तो छैन।
हजुर, आसियानको उनको चाहिँ 5वटा कन्ट्री समथिङ कन्ट्री छैन, त्यसमा चाहिँ उनीहरूले गर्नुभएको थियो। अनि पछि कस्तो भइदियो भनेदेखि त्यो इलिगल भइसकेपछि उनले केस एरेस्ट गर्ने, त्यसपछि डिटेन्सन क्याम्पमा राख्ने, कहिले जेलमा राख्ने गर्यो। फेरि उहाँ त्यो मलेसियामा के गर्छ भने त्यो मतलब छैन, चाहे त्यहीँ सड या मड केही मतलब गर्दैन। त्यस टाइममा चाहिँ मैले 3 वर्षसम्म चाहिँ त्यो मौका पनि पाएँ भनौँ न सबभन्दा होइन। त्यो अब त त्यो जमाना लाग्छ अहिले त सबभन्दा होइन। अनि आफ्नो कहानी त कस्तो चाहिँ देखिन्छ भनेदेखि मेरो आफ्नो कहिलेकाहीँ अहिले एयरपोर्ट जाँदाखेरि बडा अनौठो फिल हुन्छ मलाई। 1990मा जो सिचुएसन एयरपोर्टमा थियो नि, त्यो सिचुएसन र अहिलेको सिचुएसन हेर्दाखेरि मलाई आफै कस्तो लाग्छ भनेदेखि डर पनि लाग्छ कहिलेकाहीँ। डर यो माने जस्तै त्यो टाइममा चाहिँ जब हामी चाहिँ एयरपोर्ट जान्थ्यौँ होइन, जाँदा के थियो भनेदेखि तपाईँले बोर्डिङ पास निकाल्नुहुन्छ, बोर्डिङ पास पनि निकाल्नुभन्दा अगाडि तपाईँको त्यो काउन्टरमा जानुहुन्छ नि त। त्यसपछि के हुन्थ्यो भने हामीले प्रायः मान्छे हेर्थ्यौँ कि नेपाली हेर्थ्यौँ, त्यहाँ कोही नेपाली छ कि भन्ने होइन। त्यहाँ एकदम कम मनाङ ग्रुपको चाहिँ जान्थ्यो, अरूमा के थियो भने एकदम निम्न के एकदम। अनि त्यहाँ के थियो भने सबै टुरिस्टको होइन, टुरिस्ट एकदम धेरै आउने चिजहरू। अब नेपाली कस्तो थियो भनेदेखि त्यो टुरिस्टमै हराउनु जान्थ्यो एकदम होइन। नेपाली त एका दुक्का कोही अब एयरपोर्ट चढ्ने बित्तिकै जहाजमा चढ्ने बित्तिकै यसो सिटमा हेरेर कोही नेपाली छन् कि होइन, त्यो होइन, त्यो एकदम फिल आउने छ। त्यही सिचुएसन म रिसेन्टली प्रायः जसो मेरो साथीहरू चाहिँ दुबईबाट बाहिरबाट आउनुहुन्छ, उहाँलाई मलाई ड्रप गर्न जान्छु कहिलेकाहीँ। अनि त्यो एयरपोर्टको सिनेरी अहिले म देख्छु नि, मलाई आफै डर लाग्छ। डर यो मान्यो भनेदेखि म त्यो टाइममा 1995सम्म भनौँ न, इभन 2000सम्म के थियो भनेदेखि म त्यो भिडमा चाहिँ हराउँथेँ, भने टुरिस्ट बढी आउँथ्यो नि त। अहिले के रहेछ हजुर, म जाँदाखेरि कस्तो भने नेपाली यति भयो यति भयो, टुरिस्ट हरायो अहिले त, टुरिस्टलाई खोज्नु पर्ने सिचुएसन आयो।
टुरिस्ट कता छन् हुँदैन पनि, पहिला नेपाली कता छन् हुँदैन जस्तै अब।
जस्ट अपोजिट। त्यो हेर्दा कस्तो छ भनेदेखि यो जुन माइग्रेसन भइरहेछ नि, त्यसले अब धेरै समस्या ल्यायो। यो त अब यो हाम्रो विषयभन्दा अलि अलग अलग भयो, त्यसले तर पनि बहस गर्नुपर्ने अति आवश्यक चिज छ यिनीहरू।
हो
यसरी चाहिँ माइग्रेसन हुँदै गयो भनेदेखि हाम्रो के डेथ रेट कति छ, बर्थ रेट कति छ, माइग्रेसन रेट कति छ, यो गभर्मेन्टले यो आँकडा निकाल्न सकेन भनेदेखि यो ह्युमन रिसोर्सेस यति इम्पोर्टेन्ट, यति इम्पोर्टेन्ट हो। पैसाको मतलब हुन जब ह्युमन रिसोर्सको क्राइसिस भयो भने त्यसलाई रिप्लेस गर्ने कुनै पनि शक्ति हुँदैन।
हो त।
इभन अहिले कस्तो भनेदेखि अहिले यहाँबाट गएको मान्छेहरू हुन्छ, जस्तै उहाँले चाहिँ पिआर पाउनुहुन्छ, एबिसी पाउनुहुन्छ नि, गभर्मेन्टले त्यसै दिएको होइन त्यो चाहिँ, त्यो गभर्मेन्टले आँकडा राख्छ उहाँ मेरो देशमा कति पपुलेसन चाहिन्छ र त्यहाँको मेन मेरो पपुलेसन चाहिँ जनताले कति चाहिँ बच्चा दिन सकिरहेछ। रिप्ले कसो त्यहाँको मान्छेले अहिले डेभलप कन्ट्रीमा के छ भनेदेखि उहाँहरूले चाहिँ बच्चा पाउन इच्छा गर्नुहुन्न उहाँहरूले। अनि गभर्मेन्टलाई के छ भनेदेखि पपुलेसन त चाहियो, त्यही भएर के उनले चाहिँ कस्तो भने बाहिरबाट मान्छे चाहिँ रिप्लेस गर्छ।
त्यहीँ जन्मे अनि आफ्नै नागरिक बनाएर राखे होइन।
हजुर, किन उनलाई चाहिन्छ।
अनि फेरि यो सबभन्दा ठुलो शक्ति भने, ठुलो प्रोपर्टी भनेको त श्रम नै त हो होइन। अब श्रम शक्ति भनेको त हाम्रो श्रम शक्ति सबै बाहिर गइरहेछ। हाम्रो नेपालीहरूको श्रम शक्तिको कारणले बाहिरी देशहरू धनी हुँदै गइरहेछन् त्यो श्रम लगाएर होइन। हामीले चाहिँ त्यो श्रम अत्यन्त न्यून मूल्यमा बिक्री गरेर चाहिँ हामी झन् दिन प्रतिदिन अब तिनीहरूकै त्यो न्यून उनीहरूको पसिनाको मूल्य थोरै लिएर देश चलिरहेको जस्तो देखिन्छ नि अहिले होइन, यथार्थमा हेर्दाखेरि।
त्यो गभर्मेन्टले धेरै कुरा चाहिँ जस्तै अब म सानो कुरा जस्तै ब्रिटिसको कुरा गरौँ न होइन, यो अलि हाम्रो गार्मेन्ट ट्रकभन्दा अलिकति बाहिर गएको होइन, जस्तै मेरो अनुभव चाहिँ भनिरहेको हजुरलाई।
हजुर।
जस्तै ब्रिटिसमा के देखिन्छ भनेदेखि पहिला कस्तो छ भनेदेखि इक्वल त्यहाँ राइट्स थिएन नि त ब्रिटिस गोर्खाहरूको जो पनि। अनि पछि उहाँहरूले चाहिँ त्यो सङ्घर्ष गर्नुभयो, मुद्दा लड्नुभयो, एबिसी गर्नुभयो होइन। त्यसपछि के हो भनेदेखि त्यहाँको जस्तै सेम सेलेरी चाहिँ सेम हुनु पऱ्यो। म चाहिँ कपरल छु भनेदेखि मेरो सेलेरी चाहिँ अब ब्रिटिसको कपरलको चाहिँ किन डिफ्रेन्स भयो, जो मैले 1500 पाउँछु, मेरो सेम ऱ्याङ्कको अफिसरले कति पाउँछ, 3000 पाउँछ भनेदेखि त्यहाँ एउटा चाहिँ स्ट्रगल भएको थियो सबभन्दा होइन, हामीले सेम पाउनुपर्छ भनेर होइन। पछि गभर्मेन्टले चाहिँ एकदम लामो चाहिँ कोर्टको होइन डिबेट भइसकेपछि सबै कुरा गरेपछि त्यहाँ चाहिँ उहाँले अधिकार पाउनुभयो फेरि। तर गभर्मेन्टले कस्तो यो रुल छ नि, डेभलप कन्ट्री र डेभलपिङ कन्ट्रीमा यही मिस्टेक खान्छ सबभन्दा। उहाँले के हिसाब गर्नु भनेदेखि अगर मैले इक्वल उहाँलाई वेजेस दिन्छु होइन, इक्वल राइट दिन्छु भनेदेखि why not उनीहरूलाई कस्तो भनेदेखि मैले सिटिजन किन नदिने अब, किन मेरो पैसा बाहिर गएन नि त, किन मलाई ब्रिटिसबाट चाहिन्छ होइन, इन फ्युचर पनि चाहिने, आज पनि चाहिने, भोलि पनि इन फ्युचर चाहिने नै हो भनेदेखि उनलाई मैले कस्तो भनेदेखि यहीँ नै सिटिजनसिप दिएँ भने त यो मेरो पैसा बाहिर गएन नि त।
हो, त्यही त।
त्यो मात्रै भएन, आजभन्दा 25, 30, 40 वर्ष अगाडि जति पनि कमाएको पैसा थियो नि त्यो फेरि फर्केर लन्डनमा गयो फेरि पनि।
उहाँले घर बेच्नुभयो, सबै कुरो बेच्नुभयो, फेरि त्यो पैसा कहाँ गयो? लन्डनमा गएर थन्क्यो एकदम। यो कन्सेप्ट के हुन्छ भने जस्तै अब हामीले नेपालीमा के छ अहिले जति पनि माइग्रेसन भएर गइरहनु भएको छ नि, I think more than 90% उहाँहरू चाहिँ फर्किनु एकदम 100% हो चाहिँ फर्किने माहौल पनि छैन। आजको डेटमा भयावह स्थिति के छ भने जस्तै युरोप, अमेरिका, अस्ट्रेलिया कतिपय देशमा के छ भने गएपछि उहाँले पिआर एप्लाई गर्नु छुट्टै कुरा होइन। अरू देश हामीले के हेऱ्यौँ भनेदेखि जस्तै मलेसिया, मिडल इस्ट, जस्तै मलेसियामा अलमोस्ट 7 लाख समथिङ छन् अहिले। त्यो एकचोटि चाहिँ 11 लाखसम्म पुगिसकेको थियो त्यो मान्छेहरूको, त्यो नेपालीहरूको। तपाईँको कतारमा हेर्नु भने 3 लाख प्लस 4 लाख छन्। अब युएमा हेर्नु भने त्यही छन्। भनेदेखि आजको डेटमा अगर त्यो त्यहाँको गभर्मेन्टहरूले चाहिँ ल ठिकै छ नि, अब तिमीहरू आइहाल्यो, तिमी काम गरिरहेको छ, तिम्रो चाहिँ पिआर पाउँछौ, यो शब्द मात्रै निकालिदियो भनेदेखि अब कति मान्छे जान्छन् थाहा छ उसलाई? उसको वाइफ गयो, उसको मम्मीहरू गयो, ड्याडीहरू गयो। अरू उसले भन्छ तिम्रो जस्तै 18 एजभन्दा मुनिको चाहिँ कोही तिम्रो चाहिँ भाइ बहिनी छ भने you can they can allow to bring in that country. त्यो गरिदियो भने के हुन्छ फेरि? के यहाँ के भयो, यहाँको जनसङ्ख्या के भनेदेखि कति टाइम्सले कस्तो भयो भने माइग्रेसन सुरु भयो फेरि।
त्यो सजिलै भिसा दिने भयो होइन भनेदेखि त यहाँ त जिरो अनि कोही होइन उही सरकारी जागिर खाने उच्च ओहदाका अनि राजनीतिक कर्मीहरू र कोही जान्ने छ नि, अब कोही आफन्त नभएका वृद्ध वृद्धाहरूभन्दा बाहेक अरू कोही नहुने जस्तो स्थिति छ नि।
हजुर हजुर हजुर।
त्यो अनुसार अलिकति सजिलो भिसा जताततै आऊ भन्ने हो भनेदेखि त होइन।
अनि त्यो राजनीति पनि के राजनीति गराइ भएर जो कि देशका मान्छे पलायन होस्, त्यो त मतलब भएन नि त होइन।
त्यही त मतलब भएन नि।
मैले घरमा किन
त्यही त अब हामीले त यो श्रम शक्तिलाई त देशमै भरपुर प्रयोग गरेर चाहिँ होइन देशलाई धनी बनाउनतिर लाग्नु पर्थ्यो नि त।
हजुर
अब हाम्रो भएको श्रम गर्ने ठाउँहरू त्यसै खेर गइरहेछ होइन। अब यदि सरकारले राम्रो उद्योग धन्दालाई चाहिँ लगानीको वातावरण राम्रो बनाइदिने हो र व्यवसायहरूलाई अलिक प्रोत्साहन दिने हो र तिनीहरूकै मुखी बजेटको व्यवस्थापन गरिदिने हो भनेदेखि नि, अनि यहाँले एउटा कम्पनीमा जति रोजगार दिनुभएको छ यस्तै कम्पनीहरू गार्मेन्टकादेखि लगायतहरू कृषिका होइन धेरै कम्पनीहरू खुले, धेरै उद्योगहरू खुले भने त बाहिर जानुपर्ने आवश्यकता नि त हुँदैन थियो नि होइन। जस्तै अब हामी अब यसरी फेरि फर्केर आउँ, अब यहाँले गार्मेन्ट सञ्चालन गर्दाको सुरुवाती चरणमा सिङ्गापुरमा गएको होइन, त्यो नाइट बजारमा गएको कथा भन्दै हुनुहुन्थ्यो होइन, त्यसलाई फेरि अलिकति निरन्तरता दिने कि कसरी सुरु भयो यो व्यवसाय भनेर।
हजुर हजुर। त्यसपछि हामीले सुरुमा कसो गऱ्यौँ भनेदेखि जस्तै मलेसियाबाट जुन मैले क्याम्पबाट ल्याउँथेँ नि मान्छेहरू, त्यहाँको पुलिससँग मिलिसकेपछि उहाँहरूले के गर्नु हेल्प, मलाई के हेल्प गर्नु भनेदेखि प्रत्येक टाइम चाहिँ उहाँको जो पुलिस भ्यानमा चाहिँ 8 जना चाहिँ अटाउने हुन्थ्यो। अनि उहाँ चाहिँ सिङ्गापुर एयरपोर्टमा चाहिँ उहाँले चाहिँ मलाई चाहिँ ह्यान्डओभर गर्नुहुन्थ्यो। अनि त्यस टाइममा उहाँको केरीमा मात्रै त्यस टाइममा चाहिँ कारो गर्ने चाहिँ त्यति हामीलाई थाहा पनि थिएन सबभन्दा होइन। त्यो नेपाली पनि एकदम अक्कल झुक्कल पाइने कुरा हो, त्यति पनि थिएन। अनि उहाँको चाहिँ वेट आउँथ्यो 20 किलो, 20, 22, 25 किलो बस। त्यो त्यसरी चाहिँ सामान लिनु सुरु गरेको। फेरि हामी कस्तो भनेदेखि त्यो एकदम पैसा भएर चाहिँ हामीले गरेको पनि होइन। कस्तो भने यसमा स्ट्रगल के छ भनेदेखि यो विभिन्न किसिमको स्ट्रगलले गर्दा एउटा चाहिँ वे सबभन्दा के हुने रहेछ लाइफमा भनेदेखि तपाईँलाई बाटो पत्ता लगाउनु धो हुन्छ एकदम कुनै पनि चिजहरूको।
अलिकति सङ्गतको प्रभाव पनि भयो होइन, मनाइहरूको ठ्याक्क सङ्गत पनि भयो होइन, अनि त्यसरी पनि त त्यो व्यवसाय गर्नुपर्छ भन्ने एउटा प्रेरणा मिल्यो नि।
हजुर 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 हजुर। उहाँहरूले गरेको देखियो। त्यसपछि कहिलेकाहीँ कस्तो रहेछ भनेदेखि लगनशील भयो भनेदेखि आफ्नो एउटा लक हुन्छ त्यो चाहिँ होइन। लगनशील भएन भने लक हुँदैन सबभन्दा। लक चाहिँ सेकेन्ड चिज हो। सबभन्दा सुरु त लक, मैले त कस्तो भनेदेखि मान्छे मेहनतै हो सबभन्दा। त्यो मेहनत पछि बल्ल लक आउँछ कि, लक सुरुमा आउँदैन होइन।
हो,
अनि त्यो सङ्घर्ष गर्दा कस्तो देखिन्छ भनेदेखि यहाँ त त्यो सामान ल्याउँदाखेरि भन्सारको लफडा तपाईँको होइन यस्तो थियो त्यस टाइममा भनेदेखि अचम्म लाग्थ्यो त्यस टाइममा होइन। तर स्टिल कस्तो भनेदेखि मैले कन्टिन्यू गरेको, मैले कस्तो भनेदेखि मैले आफूलाई कस्तो भनेदेखि त्यति हतोत्साही म भइनँ सबभन्दा। लाइफमा हेर्दा कस्तो छ भनेदेखि अब यसैबाट चाहिँ मेरो बुवाले पनि भन्ने गर्नुहुन्थ्यो, जे काम गरिन्छ त्योबाट नै पार लाग्छ छोरा भन्नुहुन्थ्यो कि होइन। अनि त्यसैमा सङ्घर्ष गर्दै गयो भनौँ न सबभन्दा होइन। अनि गर्दै गर्दै जाँदाखेरि कस्तो भनेदेखि असम्भव यो फिल कहिले आउँछ भनेदेखि तपाईँ सक्सेस भएपछि बल्ल के हुन्छ असम्भव रहन्छ नि भन्ने हुन्छ सबभन्दा होइन। त्यो सक्सेस नहुने बेलासम्म बिर्सिन्छ।
पहिलाको दुःख बिर्सिन्छ सबै होइन, सफल भयो।
तर एउटा कुरा चाहिँ सधैँ याद गर्नुपर्छ मान्छेले, दुःख कहिले पनि बिर्सिनु हुँदैन। कहिले कहिले पनि कस्तो भनेदेखि त्यो बिर्सिन बित्तिकै सक्यो फेरि।
मान्छे अहमता आउँछ फेरि।
आफूले टेकेको होइन पहिला त्यो जुन स्पेस हुन्छ नि होइन, त्यो भुइँ छोड्ने बित्तिकै त फेरि गइगयो नि।
हजुर, यसरी जाँदा के हुन्छ भने जस्तै अब मान्छेले माग्ने के हो भनेदेखि जस्तै सक्सेस भएको मान्छेहरूले के भन्नु, जस्तै भगवान्को अगाडि मान्छे पर हाम्रो कल्चरमा के छ भनेदेखि एउटा चाहिँ हुन्छ आस्था छ नि त।
हो,
अनि भगवान्सँग के माग्नुपर्ने हुने चाहिँ भनेदेखि मलाई चाहिँ कस्तो भनेदेखि त्यो स्थिति नपरुन् सबभन्दा होइन, त्यो स्थिति नपरुन् भन्दा के छ भनेदेखि म चाहिँ त्यो स्थितिबाट अलरेडी आइसकेको छु, त्यो समस्याबाट म अलरेडी आइरहेको छु होइन, आइसकेको छु, मलाई फेरि प्लिज त्यो ठाउँमा नलैजानु होला। त्यसमा नजानुको लागि के भन्दा आफू पनि सक्षम हुनु पऱ्यो नि त फेरि, त्यति इजी त छैन नि त।
त्यही त।
त्यो कन्सेप्ट चाहिँ कस्तो भने माइन्डमा लिएर बसिरहेको भने के छ भने त्यसले चाहिँ दुईवटा कुरा गर्छ, तपाईँलाई पास्टको पनि तपाईँलाई याद गराइराखिन्छ अनि प्रेजेन्टलाई पनि तपाईँलाई सङ्घर्ष गर्नु सिकाउँछ कि सबभन्दा। अनि गार्मेन्ट हेर्नु भने त तपाईँको नेपालमा नहुने होइन, गर्नु जस्तै अब इभन यहाँको पनि कतिपय गार्मेन्टहरू चाहिँ अहिले गभर्मेन्टले केही न केही रूपमा चाहिँ हेल्प गरिदियो भनेदेखि राम्रो हुन्थ्यो। इभन हेर्ने भनेदेखि अब म बिचमा चाहिँ खास यहाँ म बसेर गर्ने विचार थिएँ, म त 24 वर्ष चाहिँ म सिङ्गापुरमा बसेको,
ए, सिङ्गापुरमा पनि आफूले व्यवसाय।
24 वर्ष बसेर मेरो उहीँ कम्पनी खोलेर होइन, किन अब हामी त्यो लेभलको कस्तो भनेदेखि 2 नम्बरी फटा चाहिँ बिजनेस भइएन सबभन्दा। हामी के भन्दा सिम्पल कस्तो रहेछ भनेदेखि यो सङ्घर्ष गर्दा आउँदा कस्तो भनेदेखि कि त त्यो लेभलका चाहिँ मान्छेसँग कनेक्ट हुनु पऱ्यो होइन, अनि त्यो चाहिँ त्यो अर्कै वे छ त्यो चिजहरू होइन, त्यो चिजमा चाहिँ जान पनि नपर्छ सबभन्दा होइन। किन आफू के भनेदेखि सिधा वेमा जानेको सबभन्दा, किन हामीले के मैले भन्छ मेरो प्लेटफर्म के थियो सबभन्दा, हामी कहाँबाट आइरहेछौँ भनेदेखि हामीले के दिन सक्छौँ, अब के हो भनेदेखि हामीले के दिन सक्छौँ त सबभन्दा, हामीले भएका कुराहरू जे कुरा पायौँ नि हामीले त्यसलाई कस्तो भनेदेखि कसैलाई हामीले कोहीसँग कन्ट्रिब्युसन गऱ्यो भने कमसेकम यो चित्त त बुझ्छ नि त कमसेकम। किन त्यो टाइमको स्ट्रगल र अहिलेको स्ट्रगल धेरै फरक छ फेरि। अहिलेको के छ भनेदेखि अहिलेको जेनेरेसन के छ भनेदेखि सायद त्यो स्ट्रगल गर्न सक्दैन अहिले चाहिँ, त्यो अपर्च्युनिटी पनि पाउन त्यो गर्न पनि सक्दैन फेरि 100% चाहिँ। अहिलेको जेनेरेसनमा के छ भनेदेखि एकदम क्विक चाहिन्छ उनीहरूलाई चाहिँ एकदम होइन, त्यत्रो स्ट्रगल गर्न सक्दैन।
अब यो जुन कुरा स्ट्रगल गर्दा एउटा त्यो चरम एउटा स्ट्रगलको क्षण हुन्छ नि, जुन कुरा चाहिँ तपाईँले कहिल्यै भुल्नुहुन्न कि मैले यस्तो यो क्षणमा पुगेर पनि मैले चाहिँ हार खाइनँ भन्ने खालको त्यस्तो कुनै सम्झना छ?
हजुर हजुर, त्यस्ता थुप्रै क्षणहरू छन् त्यस्ता कस्तो भनेदेखि अब अनगिनत क्षणहरू छन् होइन। अब त्यो उकाली ओह्राली होइन, तपाईँको हिँड्दा हिँड्दै कस्तो भने कोही बेला कस्तो भनेदेखि अब पैसाको समस्या भयो होला, कहिले सामान कहाँ बेच्ने समस्या भयो होला, कहिले कस्तो भनेदेखि त्यो विभिन्न किसिमका अडचनहरू आउनु रहेछ काम गर्दाखेरि। तर के छ हजुरको भनेदेखि सङ्घर्ष गर्दै गर्दै जाँदाखेरि होइन त्यो डेफिनेटली कस्तो भनेदेखि लक्ष्य चाहिँ पाइन्छ, तर लक्ष्य चाहिँ छिटो पाइँदैन एकदम।
यो अलिक सफलताको खुड्किलो चढ्न जुन बिजनेस सुरु गरेर अब चाहिँ म ब्रेक इभेन भन्छ नि होइन, मेरो लगानी चाहिँ अब सुरक्षित भयो है भन्ने खालको वातावरणमा आउन कति लाग्यो समय?
मैले के सोच्छु भनेदेखि मैले अलमोस्ट 30 to 35 years मैले यसमा काममा लागेको होइन यो साल, तर मेरो के हो भनेदेखि यो कामको अनुभव चाहिँ 70 वर्ष हो। त्यो चाहिँ त्यो कुन मानेमा हुन्छ भनेदेखि जस्तै म अगर सरकारी कर्मचारी हुन्थेँ या कसैको काम गर्थेँ भनेदेखि मैले हार्डली कति घन्टा काम गर्छु, 8 घन्टा काम गर्छु होइन, त्यसमा बिदा होला दुनियाँभर होला होइन। तर बिजनेसमा आफ्नो ओन बिजनेसमा के हुन्छ भने हामी 18 घन्टा 20 घन्टा खटेका छौँ होइन। त्यसले गर्दा के हुन्छ भनेदेखि यो 30 वर्ष 35 वर्षको लगानी, यो त 70 वर्षको लगानीमा के छ भनेदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय होइन धेरै कुराहरू कस्तो बुझ्ने मौका पाइयो। पैसा मात्र सबै कुरा होइन, मतलब बुझ्ने मौका पनि धेरै पाइँदैछ कि सबभन्दा। अब जस्तै अब हामी यो भनौँ न, हामी जस्तै अरूसँग चाहिँ करोड रुपियाँ छ भनेदेखि अरबलाई त तपाईँलाई केही समस्या भएन नि त। तपाईँ 1000 छ भनेदेखि लाखलाई त होइन, एउटा चाहिँ कुन स्टेजबाट हामी आइरहेछौँ सबभन्दा त्यो हेर्ने हो। बिजनेसमा के हुन्छ अलिकति फड्को मार्न चाहिँ मेहनत गर्नुपर्ने हुन्छ। नेपालको कन्टेक्समा हेर्ने भनेदेखि त्यति हामी चाहिँ मेनली मैले हेर्दाखेरि हामी त्यति खुस छैनौँ नि त। यहाँ धेरै समस्या छ, एकदम एकदम च्यालेन्ज छ एकदम यो।
अझ स्पष्ट रूपमा भन्नुपर्दाखेरि अब म चाहिँ अब फाइदामा लागेँ है भन्ने खालको त्यो जुन सुरु गर्ने बित्तिकै प्रोफिटमा त आउँदैन कुनै पनि व्यवसाय होइन, त्यसो कारणले अब चाहिँ म चलाउन सक्छु भन्ने खालको एउटा हुन्छ नि, एउटा कन्फिडेन्ट लेभलमा पुग्न चाहिँ कति वर्ष लाग्यो गार्मेन्ट खोलेको, तपाईँले व्यवसाय सुरु गर्नुभएको, आफूले जुन लगानी गर्नुभयो होइन, अब लाखौँ त्यति बेलाको लाखौँ, अब अहिलेको त अरबौँ हुन्छ होला होइन, अहिलेको जुन पैसाको भ्यालु छ नि त्यो गर्दाखेरि त्यतिखेरको लाख पनि धेरै ठुलो हो, भयङ्कर ठुलो।
हजुर हजुर हजुर, ठुलो ठुलो पैसा।
लाखौँ लगानी गर्दाखेरि अब त्यो स्टार्ट गर्दा गर्दा अब चाहिँ म जे होस् अब चल्न सक्छु भने जस्तो यो अवस्थामा पुग्न कति वर्ष जति दुःख गर्नु पऱ्यो भने?
अब ठ्याक्कै यस्तो छ हजुरको, जस्तै मैले लाखौँ रुपियाँ इन्भेस्ट गरेर मैले व्यापार गरेको होइन, मेरो लाइफमा सिर्फ $500 सुरुवात हुन्छ होइन। बडा हाँस्य छ भन्नु, अब अहिले त प्रायः जसो मान्छेले त बिलिभ पनि नगर्लान् होइन, तर के त्यो $500 कस्तो भनेदेखि खाएर सकिएको थियो कि होइन। तर पनि के थियो भनेदेखि एउटा होप हुन्छ। र बिजनेसमा के हुन्छ हमेसा कस्तो भनेदेखि मैले भने इमान्दारिता सबभन्दा बिजनेस यसले चाहिँ हेल्प गर्छ एकदम। कतिपय सिङ्गापुर साथीहरू यस्तो राम्रो फेला पऱ्यो होइन, जो मैले चाहिँ सोध्दै सोध्दै सक्ने कि उहाँले यति सपोर्ट गर्नुभयो होइन, जो कि म त नेपाली हो, कुन गाउँको मान्छे हो होइन, तर उहाँले त्यो हेर्नुहोस् नि मधु भनी उहाँले चाहिँ कस्तो भनेदेखि त्यति बिलिभ गर्नु उहाँहरूले होइन, सिङ्गापुर होइन उहाँले नै।
सिङ्गापुरकै नागरिक।
मलाई कस्तो त लकिली कस्तो हुन्छ भने म जहाँ गए पनि त्यही देशको नागरिकहरूले धेरै मन पराउँछ नि। फेरि म फेरि नेपालीसँग त्यति टच पनि भएको होइन। जस्तै मनाङ भन्ने कुरा निकाल्दा हार्डली 5-6 महिना मात्रै मलाई चाहिँ उ भएको, त्यसपछि म आफै ओन सङ्घर्षमै दौडेको छु म चाहिँ होइन। जस्तै अब त्यो मान्छेलाई त्यहाँबाट चाहिँ रेस्क्यु गर्ने निकाल्ने कुरा पनि म एक्लै हो सबै गरेको चिजहरू, उहाँहरूसँग केही सपोर्ट केही होइन चिजहरू। यीमा त के छ भने तपाईँको स्टेप बाई स्टेप जाँदा जाँदा के हुन्छ भनेदेखि समय पनि लाग्छ, राम्रो मान्छे पनि फेला पर्नुपर्छ। नभए कस्तो भनेदेखि तपाईँले एक्लै गर्छ भनेर हुँदैन। कतिपय साथीहरू कस्तो हुन्छ भनेदेखि एकदम राम्रो साथीहरू, जेन्टल साथीहरू सिङ्गापुरियन फेला पऱ्यो होइन, उहाँहरूले कस्तो भने गरम त्योमा दुईतिर नै फाइदा हुन्थ्यो फेरि।
उसलाई पनि फाइदा।
किन उहाँहरूलाई कस्तो भन्दा मैले आइडिया दिन्थेँ कि जस्तै हामी के छ भने जस्तै मार्केटको ठुलो मार्केट हामीले यसो एनालाइज गरिरहेको थियो, अनुसन्धान गरिरहेको थियो, त्यो मार्केट के चल्ने कस्तो चल्ने, त्यो हामीले चाहिँ त्यो मेरो चाहिँ मेन त्यो हुन्थ्यो। अनि उहाँहरूले कस्तो भन्थ्यो पछि ल ठिकै छ नि त, आइडिया सेयर गरौँ होइन, तिम्रो आइडिया भयो हाम्रो चाहिँ कस्तो भन्थ्यो इन्भेस्ट भयो भने चाहिँ त्यो त्यस्तो किसिमको आँट आएको सबभन्दा होइन। अनि उहाँहरूले चाहिँ कस्तो भन्थ्यो इभन कस्तो भन्थ्यो महिनौ दिन म उहाँसँग कन्ट्याक्ट नहुँदा पनि त्यो पैसाको बारेमा कहिले कुरा गर्नु भएन उहाँहरूले होइन, एकदम जेन्टल। स्टिल हामी अहिले त हामी कस्तो भनेदेखि ट्रायङ्गल रूपमा काम गर्छौँ होइन, ट्रायङ्गल रूपमा चाहिँ, तर एकदम जेन्टल उहाँहरू होइन। यति यो चाहिँ के हुन्छ भनेदेखि अघि हजुरले पनि भन्नुभयो सर्कल सङ्गत धेरै माने रहेछ त्यसले एकदम
ठिक। जुन सङ्गतमा पऱ्यो पहिला त्यसैको प्रभाव त परि नै हाल्छ होइन।
परिहाल्छ एकदम। अब त्यही सङ्गत थियो, त्यही उहाँहरूको पनि त्यही बिजनेस थियो होइन। त्यसलाई चाहिँ मैले चाहिँ अब यो चिज चल्छ भन्ने एउटा आइडिया हो। फेरि अब इन्डोनेसियाको फ्याक्ट्रीसँग हामी टाइअप गरियो फेरि होइन। अनि त्यसो गर्दा गर्दा कस्तो भयो भनेदेखि जस्तै अब सिङ्गापुरमै कम्पनी खोल्यो मैले, फेरि हङकङमा गएर 1997मा चाहिँ हङकङमा गएर कम्पनी खोल्यो। 92-93मा चाहिँ मैले चाहिँ सिङ्गापुरमा कम्पनी खोल्यो होइन। त्यो गर्दा के छ भने त्यहाँ त्यो गर्न बित्तिकै त्यहाँको मान्छेलाई विश्वास पनि भयो सबभन्दा होइन। अनि म खास नेपालीसँग टच भएन त्यस सिङ्गापुरमा हुँदा पनि अनि बाहिर हुँदा त्यति टच भएन। म चाहिँ त्यहीँको मान्छेसँग टच हुँदाखेरि त्यो अर्कै त्यो उहाँहरूले अर्कै फिल गर्नुहुँदैछ क्या त।
अहिले नेपालमा काम गर्दा र उता सिङ्गापुरमा रहेर काम गर्दाको कस्तो पाउनु भएको छ? कुनमा चाहिँ कहाँ बसेर काम गर्दा ह्याप्पी जस्तो लाग्यो महसुस भयो?
अभियसली कस्तो हुन्छ हजुर भनेदेखि नेपालमा बसेर मान्छे म खुस छु भन्दै त अब त्यति होइन, कि त धेरै कुराहरूलाई चाहिँ होइन सेक्रिफाइस गरेर चाहिँ खुस हुनु पऱ्यो होइन, त्यति खुस त हुँदैन चिजहरू। तर कस्तो भने बाहिर देखेर पनि भएन नि त। जस्तै काम गर्न के थियो भनेदेखि सिङ्गापुरमा एकदम राम्रो छ, एकदम सेफ छ सबै कुराहरू होइन। अनि नेपाल त के छ भने भर्खर सुरुवात भएको जस्तो देखिन्छ, अझै पनि कस्तो भने लपडा लपडा छ चिजहरू होइन, मान्छे राम्रोसँग काम गर्न पाएको छैन, ट्रान्सपेरेन्सी सही छैन, गभर्मेन्टले आफैको रूपमा चाहिँ ट्रान्सपेरेन्सी देखाउन सकेको छैन। अब जनतालाई ट्रान्सपेरेन्सी देखाएको भने त कसरी सक्दैन नि त। जस्तै बाहिरको मैले सिस्टम भनौँ सबभन्दा नेपालमा ट्याक्सले चाहिँ बिजोकै छ एकदम। व्यापारको क्षेत्रमा हेर्ने भनेदेखि नि प्रत्येक ठाउँमा ट्याक्स छ। इभन जो माओसको उसमा थियो त्यस टेरिस्ट भनेर चाहिँ 5% लिने थियो होइन, टेरिस्ट फन्डको लागि भनेर चाहिँ 5% चाहिँ गभर्मेन्टले छुट्याउँथ्यो एकदम।
ए
तपाईँले अल ओभर हेर्ने भनेदेखि अब टेक्सटाइलमा हेर्ने भनेदेखि 30%भन्दा बढी आउँछ होइन। त्यही पनि कस्तो छ भनेदेखि तपाईँले अन्डर भ्यालु गर्नुहुन्छ, तपाईँले त्यो गर्नु पनि बाध्यता छ। पहिले आएको चाहिँ एमआरपी सिस्टम छ नि, गभर्मेन्टले जुन लगाइरहेको छ नि, सबभन्दा पहिले गभर्मेन्टले कहाँ जानुपर्छ भने कस्टममा जानु पऱ्यो सबभन्दा होइन। मेन हिट त उसले कस्टममा गर्नु पऱ्यो। व्यापारले कहाँ त समस्या पाइरहेको छ सबभन्दा होइन। एमआरपी लागू गर्नु ठिक छ या बेठिक छ, तर एमआरपी कस्तो भनेदेखि 1-2 महिनामा लागू गर्ने चिज होइन यो चाहिँ। यसलाई कस्तो भनेदेखि यसलाई प्र्याक्टिकली यसलाई 6 महिना 1 वर्ष होइन फिल्ड सर्वे गर्दै जाने, कहाँ सहिलो हुन्छ जनतालाई, व्यापारीलाई कहाँबाट सहिलो हुन्छ। त्योभन्दा पहिला कस्तो भनेदेखि राज्यले के गर्नुपर्ने, कस्टमलाई कस्तो भनेदेखि एकदम ट्रान्सपेरेन्ट बनाउनु जान्नुपर्छ भन्दैछ होइन। कतिमा लिएर आएको सामान चाहिँ कतिमा बेचिरहेको छौ, तिमीलाई यो सामान तिमी 400 तिम्रो चाइना परिरहेछ, 100 तिमीले भ्यालुएसन गरिरहेछ भनेदेखि 100को तिमीले 30 रुपियाँ तिमीले कर तिर्छौ भनेदेखि 400को तपाईँले कति तिर्नु पऱ्यो, 120 रुपियाँ तिर्नु पऱ्यो। 120 रुपियाँ तिर्नु कर मात्रै, यसलाई भ्याट मैले जोडेको छैन। अगर तपाईँले 120 तिर्नेपछि के हुन्छ भनेदेखि एकदम महँगो पर्नुको पब्लिकलाई मर्का पर्छ चिजहरू।
520 पुग्यो।
त्यही भएर के छ भनेदेखि यो राज्यले अब एकदम मेरो एकदम पर्सनल काम गर्दा गर्दा अनुभव भएको चिजहरू, मेरो अगर 400 पर्छ भने गभर्मेन्टले के भन्नु, तिमीले 400मै डिक्लेयर गर, केही आपत्ति भएन, 400मै डिक्लेयर गर। जो 300 जो 100 छ नि, 100को तिमीले 30 रुपियाँ तिर्थ्यौ नि, पर 400को तिमीले 40 रुपियाँ तिर। गभर्मेन्टलाई 10 रुपियाँ अझै पनि फाइदा भयो नि त। गभर्मेन्ट कुनै पनि एङ्गलबाट हामीले चाहन्छौँ कि माइनस जान हुँदैन होइन, तर के छ भनेदेखि व्यापारीले पनि बेच्न सक्नु पऱ्यो नि त, पब्लिकले पनि त किन्न सक्नु पऱ्यो नि त।
हो त।
यहाँ गभर्मेन्टको यहाँ ट्रान्सपेरेन्सी छैन सबभन्दा, यो कसरी मिल्छ, मिल्दैन नि त चिजहरू। त्यही भएर कस्तो भन्दा गभर्मेन्टले चाहिँ फिल्ड सर्वे गर्ने सबभन्दा आइसकेपछि यो अहिले सरकार आएको त 2 महिना त हुन लाग्यो, त्यो समथिङ भइसक्यो नि त होइन। यो बिचमा चाहिँ कस्तो भनेदेखि यो एमआरपीको चाहिँ यस्तो उहाँहरूले प्रेसर दिइरहनु भएको छ, त्यो चाहिँ मलाई चाहिँ त्यति चाहिँ उ लाग्दैन कि चिजहरू होइन। गर्नुपर्छ त कसो भनेदेखि सर्टेन चिजहरूमा, जस्तै अहिले चाहिँ मेडिसिनमा गर्नु सक्छ उहाँहरूले, त्यो फर्स्ट र सेकेन्ड पर्सन अनि चाहिँ जुन कन्ज्युमरमा जान्छ नि उसले चाहिँ गर्न सक्छ। जस्तै मैले यो चाहिँ अब यो कप छ होइन, मेरो प्रोडक्सन छ, मैले हजुरलाई दिएँ, हजुर डिलर दिएँ होइन, त्यसपछि तपाईँले कसरी कन्ज्युमरलाई बेच्नुहुन्छ भनेदेखि मैले तपाईँले 30% दिन्छु या 50% दिन्छु, त्यसपछि यो ट्रान्सफर हुन्छ चिजहरू। तर यहाँ के छ भने यो त गार्मेन्ट भयो अन्य कोही सामान चाहिँ 3-4 ठाउँमा गएपछि बल्ल कन्ज्युमरसँग जान्छ, उसले कसरी कुन रेटमा राख्छ त्यो अलिकति नभन्छ।
त्यही त, त्यो समस्या छ।
गभर्मेन्टले त्यो रूपमा सहज गरिदियो भने र कस्तो भनेदेखि अलिकति त्यो नतर्साइकन होइन, एकदम आएर सम्झाएर यसो गर्नुहोस् उसो गर्नुहोस् होइन, यसरी जानु पऱ्यो भनेदेखि 6 महिना 1 वर्षमा हजुर हजुर
बिस्तारो बिस्तारो होइन कम गर्दै अलिकति गर्ने, त्यसपछि गर्ने, त्यसलाई बुझेर चाहिँ होइन अलिक व्यावहारिक रूपमा लागू गर्नुपर्ने थियो होइन।
बुझाए हजुर जे जानु पऱ्यो सब,
एकैचोटि चाहिँ भाङभुङ पारेर जस्तो देखियो भनौँ न होइन।
त्यस्तो गर्न मिल्दैन चिजहरू हजुर। किन नेपालीको त्यो लेभलको चाहिँ व्यापार पनि छैन नि त होइन। अब
होइन, किनभने त्यही ट्रेनमा आएर गरेको थिएँ, फेरि यहाँको क्रय शक्ति पनि त्यही छ होइन, धेरै महँगो पारेर गर्न सकिने छैन र ट्याक्स पनि सरकारलाई सबैको जाओस् होइन, कुनै पनि बिना ट्याक्सको सामान नआओस् होइन, तर ट्याक्स पनि अलिकति सहुलियतपूर्वक गइदियो भनेदेखि सबैलाई सहिलो हुन्थ्यो।
हजुर जानुपर्छ, सहुलियत हुनुपर्छ नै। भन्सारमा उहाँले चाहिँ सहुलियत गरिदिनु भनेदेखि मेरो विचारमा त्यो भन्सार घट्दैन, फेरि बढ्छ।
गर्दैन।
जस्तै यहाँ के छ भनेदेखि जस्तै 400 रुपियाँ थियो, 100 त्यो लिगल रूपमा जान्छ पैसा, 300 के आन्छ भनेदेखि त्यो चाहिँ अर्को रुटबाट जान्छ, त्यो चाहिँ इलिगल वेबाट जान्छ। किन परेको त 400 मूल्य हो नि त, त्यो 100 त होइन नि त। गभर्मेन्टको आँखामा पो त्यो 100 देखिन्छ, तर व्यापारीले कति तिरेको छ उसले चाहिँ 400 उस नि त। अनि उसले के गर्छ भनेदेखि त्यो अर्को हुन्डी वेबाट उसले पैसा पठाउँछ, त्यो हुन्डी वेबाट पठाउनु पर्दा एकदम महँगो पर्छ कि फेरि।
त्यही त।
त्यो गभर्मेन्टले कस्तो भनेदेखि ब्याङ्क टु ब्याङ्क पठाइदियो केही समस्या भएन, उसले ओपन गरिदियो एकदम होइन, तिमी जति पनि पैसा पठाउनु सक्छ सामान किन्नको लागि। त्यो गरिदियो भने के हुन्छ भने सहज हुन्छ सबभन्दा। उसले कोही हुन्डी लिनु परेन, कोही ब्ल्याकमा पैसा लिनु परेन, उसले फेरि पैसा जान्छ नि, ब्याङ्कबाट जान्छ नि त। त्यो सिस्टम बनाइदियो भनेदेखि चाहिँ सहिलो हुन्थ्यो।
ब्याङ्कबाट पैसा जाँदा पनि त फेरि गभर्मेन्टलाई पनि भयो फेरि होइन, जाँदाखेरि पनि।
अनि नेपालको मैले अलिकति अर्थतन्त्रमा किन नबुझेको भनेदेखि जस्तै तपाईँ जति पनि डेभलप कन्ट्री छन् नि, डेभलप भइसकेको कन्ट्रीमा के छ भनेदेखि इभन सिङ्गापुरमा 9/11 पछि जुन घटना घट्यो नि, त्योभन्दा अगाडि तपाईँले बोरा बोकेर पैसा लानुहोस्, उहाँले के भन्नुहुन्न, उहाँले के भन्छ भनेदेखि यो पैसा कहाँ आयो, सिङ्गापुरमा इन्ट्री भइरहेछ होइन होइन। त्यो वर्ल्डले के गर्छ भने त्यो पैसा चाहिँ हेर्ने भनेदेखि इभन आज पनि हङकङमा हेर्नुहोस् न, उसले के कति पैसा आइरहेछ, ओके कम जति पनि यिनीहरू पैसा केही समस्या भएन, कमसेकम हङकङमा त पैसा आयो नि त एकदम होइन। त्यो नेपालमा के भयो भनेदेखि त्यो त्यत्रो बुम भएर बिजनेस पनि छैन, यस्तो कुरामा अड्काइदियो कि सबभन्दा।
लगभग यो स्विजरल्यान्डको नि त त्यही त हो नि होइन, जति आयो उसलाई कुनै त्यहाँ जति नै सोध खोल्नु परेन, राखिदिन्छ, अरू अरूका पैसाले ऊ चलाइदिन्छ होइन, त्यसमा लगाउँछ, उसलाई त जसरी पनि पैसा ल्याइदिए भयो होइन, अनि त्यही पैसाले उसको मजाले लगानी गरेर चलिरहेको छ, त्यत्रो धनी भइरहेछ। अब हाम्रो चाहिँ भएका पैसा पनि बाहिर लगेर राखिदिन्छन् होइन, स्रोत खुल्दैन, अनि पछि त्यो पैसा पनि इनकेस केही भयो भने त्यो पैसा उसैलाई हुन्छ।
हजुर तर पैसा इन हुनलाई चाहिँ जस्तै बाहिर जानलाई चाहिँ हामीले कन्ट्रोल गर्नुपर्ने हुन्छ होइन। जस्तै अब बिजनेस पर्पजमा जाने पर्ने भयो, उसलाई चाहिँ कस्तो भने ब्ल्याकबाट किन्न पर्दैन, सस्तो हुने भयो, एउटा डकुमेन्ट बोल्छ नि सबभन्दा, त्यो चाहिँ ठिक छ। कसैले चाहिँ कस्तो भने पैसा लिएर आउँछ भने त्यसले welcome होइन। कस्तो भने त्यसले अब होइन कोही $1 लाख लिएर आयो भने त उसले के गर्छ भने उसले खर्च कहाँ गर्ने, नेपालमै गर्ने हो नि त। यो चाहिँ अलिकति राज्यले यो त अब त्यो उहाँ यो लेभलसम्म सायद गभर्मेन्टले सोचेको छैन जस्तो लाग्छ। मैले बाहिरको अनुभव चाहिँ मैले देखेको बुझेको त्यसरी चाहिँ देश चाहिँ एकदम माथि आउने चाहिँ चिजहरू त्यो पैसा मिसयुज त हुँदैन नि त त्यो देशले।
अब यो सोचेर बुझेर पनि अब यहाँ अहिले चाहिँ हाम्रो के देखाएको छ भने, हुन त अब यसरी हामीले आफ्नै देशको राजनीतिलाई त्यसरी आक्षेप लगाउन पनि नहुने हो, हामी आफैलाई लाज हुन्छ होइन।
हजुर
आफ्नो देशको कुरा गर्दाखेरि आफ्नो आङ टकटकाएर आफैले छाड उडाउने भन्छन् नि, त्यस्तै हुन्छ।
हजुर
यहाँ चाहिँ के देख्यो भने नेताहरूलाई फाइदा हुने छ भने जुनसुकै काम पनि गरिदिने होइन, माथि अब सत्ता चलाउने सबैलाई, पार्टीलाई, नेतालाई र आयो भनेदेखि त्यो नआउने छ भने जतिसुकै राम्रै काम फाइदाजनक काम भयो भने पनि त्यसमा हात नहालिदिने कि त्यस्तो देखियो कि अब यो आक्षेप लगाउने धेरै कुराहरूमा त्यस्तो देखिया छ भनौँ न है।
हजुर हजुर धेरै छन् त अब हेऱ्यो भनेदेखि जस्तै अब इभन त म आज चाइनामा गएर चाहिँ कुनै उद्योग खोल्न लाग्यो भनेदेखि त्यहाँ गभर्मेन्ट एकदम ह्याप्पी हुन्छ ऊ चाहिँ होइन। कहाँ कुन कुन ठाउँ हो, उसले चाहिँ अब ढल उसले बनाइदिन्छ, बाटो उसले बनाइदिन्छ, इलेक्ट्रिक हालिदिन्छ, सबै कुरा चाहिँ उसले ट्याक्स कलेक्सन, किनकि उसले के सोच्छ भनेदेखि मेरो जनताले अब काम पाउँछ है। नेपालको सबभन्दा यो पोलिटिक्समा के मैले देखेको चाहिँ, हामी त पोलिटिसियन त होइन हुँदैन, तर के देखिन्छ भनेदेखि सबभन्दा के हुन्छ पब्लिकलाई चाहिँ इन्गेज गर्न जान्नुपर्छ कि सबभन्दा। जस्तै अहिले पनि के छ भनेदेखि यो आइरहेछ नि फर्स्ट पेजमा जाने हो हामी चाहिँ, हामी के छ भनेदेखि महँगीको चपेटमा छौँ नि, गभर्मेन्टले के हेर्ने भनेदेखि यो महँगीलाई कसरी कन्ट्रोल गर्ने। सबभन्दा महँगी के छ भनेदेखि डेली युजका चिजहरू छन्, खानपिनको समस्या हो सबभन्दा। आज कस्तो भनेदेखि एक कप चिया हामीले बाहिर खायौँ भनेदेखि ल 100 रुपियाँभन्दा बढी पर्न जान्छ, उस्तै उस्तै पऱ्यो भनेदेखि होइन। भनेदेखि यो चिजलाई कसरी कम गर्ने, एक मुठा सागलाई चाहिँ मतलब 30-40 रुपियाँ पर्छ, 1 किलो टमाटरलाई चाहिँ 100 प्लस पर्छ भने यसलाई कसरी मिनिमाइज गरिदिने। जस्तै मेरो वर्कर छन्, मलाई पनि थाहा छ उहाँलाई त पैसा एनाफ हुँदैन बिचरा होइन, किनकि कस्तो भनेदेखि उहाँहरू एकदम एभ्री मन्थ उहाँलाई एडभान्स चाहिएको हुन्छ, एभ्री मन्थ उहाँलाई कस्तो भने एडभान्स चाहिएको हुन्छ, पुग्दैन बिचरा। शिक्षा, बच्चाको शिक्षा त्यति महँगो छ, मेडिकलमा गयो भने त मान्छे डराउँछन् होइन, ट्रान्सपोर्टेसन त्यस्तै छ, खानपिनको महँगो छ होइन, रेन्टको त्यो उ छ।
रेन्ट त्यस्तै छ
त्यो चापले गर्दा कस्तो भनेदेखि मान्छे आकुस बाकुस भएर कस्तो भने चिकुरेर बसिरहेको छ क्या सबभन्दा होइन।
होइन, पैसा दिँदा धेरै जस्तो देखिन्छ, ऋणले पनि अब भित्र निकै थापे जस्तो देखिन्छ, त्यो त खर्च गर्दा गर्दै होइन सबै ठाउँ महँगीले एउटा केही रहँदैन बाँकी।
त्यो तल्लो वर्गलाई यति समस्या छ। हजुर हजुर गभर्मेन्टले गर्ने के भनेदेखि नेपाली करेन्सीलाई स्ट्रङ बनाइदिएको सबभन्दा यहाँ हेर्नुपर्ने के भनेदेखि तपाईँले 1 लाख सेलेरी खाएर मतलब हुँदैन, तपाईँ खर्च कति हुन्छ त्यहाँ डिपेन्ड गर्छ नि त। तपाईँ 1 लाख रुपियाँ खाएर तपाईँ 90,000 90-80,000 खर्च भइदियो भने तपाईँले के फाइदा भएर भएन नि त चिजहरू होइन।
त्यही त।
तर के हुन्छ भने तपाईँ 1 लाख इन्कम भइसकेपछि तपाईँले 50% तपाईँले खर्च गर्नुहोस्, 50% तपाईँ सेभिङमा आउँछ नि त। अनि त्यो बेला कस्तो भने त्यो राइट हो एकदम। अहिले कस्तो छ भने त्यसपछि अहिले इभन यो राज्यले निकालेको जो अहिले बजेटमा निकालेको सबभन्दा होइन, यो बजेटले तल्लो वर्गलाई के फाइदा पायो? केही पनि पाएन नि त। वास्तवमा हेर्ने भनेदेखि इभन मेरो वर्कर छन् होइन, उनले के पाए त? केही पनि पाएनन्। मैले इलेक्ट्रिसिटीमा के पाएँ? मैले झन् बढी तिर्नु पऱ्यो, मेरो त कमाउनु पर्थ्यो नि त सबभन्दा, झन् मेरो बढ्यो अब चाहिँ होइन। 50 युनिटबाट बढी गर्नेलाई चाहिँ के भयो फेरि एक्स्ट्रा लाने भएन त्यो चाहिँ होइन।
झन् बढ्यो।
त्यो कस्तो भने त्यो त के छ भने तल्लो वर्गलाई कसरी उनलाई चाहिँ बाहिर नजाने माहौल त गराइदिनु पऱ्यो नि त सबभन्दा। ल अगर उसले 15,000 उसले सेलेरी खान्छ भनेदेखि उसको खर्च कटाएर चाहिँ 5,000 उसको मन्थली सेलेरी सेभिङ भइदियो भनेदेखि मेरो विचारमा नेपाली बाहिर जान चाहन्न कि एकदम होइन। उसको सेभिङै छैन, उसको प्रत्येक महिना 5,000भन्दा बढी उसको चाहिँ कस्तो लस भइरहेछ भनेदेखि कुन मान्छे बस्न चाहन्छ यहाँ चाहिँ?
अनि स्टाफकै कुरो गर्दा यहाँको कम्पनीमा अहिले कतिजना कार्यरत छन् कर्मचारीहरू?
अहिले 150 जना चाहिँ छन्।
150 जना छन्।
हजुर
यो नियमित रूपमा सधैँभरि स्थायी रूपमा काम गर्ने
हजुर चलिरहेको छ। जे योभन्दा पहिला यो अर्थक्वेकभन्दा अगाडि चाहिँ 300 जना थिए।
300 जना।
हजुर, अनि अहिले चाहिँ अलिक कम कम गर्दै गयो, त्यो 150 जनाभन्दा कम चाहिँ अब।
यसरी आधी नै कामदार घट्नुमा के हो, सप्लाई कम, बिजनेस कम, माग कम, अथवा यो के यसमा दोष के को छ?
यहाँ के छ सबभन्दा स्किल मेन पावर नपाउनु चाहिँ दोषी छ सबभन्दा एकदम। नेपालमा सबभन्दा के छ भनेदेखि कुनै पनि ठाउँमा चाहिँ स्किल मेन पावर छैन एकदम। जस्तै काम छ सिप छैन होइन, कोही कामदार काम माग्न त आयो होइन, तर के छ सिप छैन होइन, सिप छ पैसा छैन। फेरि त्यहाँ एउटा समस्या आउँदै गयो कि सबभन्दा नेपालको कामदारमा चाहिँ तिनवटा समस्या आएर बसेको रहेछ। मैले गर्दाखेरि उसलाई तिनवटा चिजले चाहिँ पैसाले व्यवस्था गराएर चाहिँ के त, एउटा उसको चाहिँ सहकारीको ऋण रहेछ या ब्याङ्कको केही ऋण होला, उसलाई एकदम आवश्यक पर्ने चिजहरू होइन। एउटा बच्चा फी भयो, एउटा आफ्नो खानपिनको लागि चाहिँ प्रत्येक महिना तिनवटा चाहिँ समस्या लिएर चाहिँ कामदार उभिएको छन् एकदम प्रत्येकको हेर्ने भनेदेखि पऱ्यो
सरकारीको किस्ता महिनैपछि तिर्नै पर्यो, बच्चाहरूको फी पनि महिनैपछि तिर्नै पर्यो, र खानालाई पनि त डेली खानै पर्यो होइन, अनि उता भाडा पनि बुझाउनै पर्यो महिनाभरि।
पऱ्यो।
चारवटा कुराहरू भयो सबै त।
यो समस्या ठक्क कहिलेकाहीँ मान्छे कामदार आउँछन् बिचरा होइन, अनि समस्या के छ भने लगभग सबैको एउटै समस्या बिचरा होइन। त्यो सेलेरी त्यो उनले काम गरेको त पुग्दैन बिचरा उहाँहरूलाई होइन, पुग्दैन। मेन त महँगीले बिगारेको सबभन्दा होइन। जब चाहिँ यो पैसा स्ट्रङ हुँदैन, नेपाली करेन्सी जबसम्म स्ट्रङ हुँदैन, त्यसलाई गर्ने वे नै के हो भने अहिलेको सरकारले के हेर्ने भनेदेखि तुरुन्तै के छ भनेदेखि कृषिमा ध्यान दिनेको सबभन्दा फेज वाइज जानुपर्छ कि हामी चाहिँ। कस्तो भने अहिलेको सरकारले कल कारखाना उद्योगमा गयो भने फेल खान्छ फेरि। त्यो कुन मान्यो भनेदेखि एक त यहाँ चाहिँ स्किल मेन पावरै छैन। तपाईँले ठुलो उद्योग खोल्नु होला, त्यसको बजार तपाईँलाई थाहा छैन फेरि होइन, र मेटेरियलको समस्या भएको हुन्छ होइन।
त्यही त।
त्यसले के गर्छ भने फेरि फेल खान्छ एकदम। त्यही भएर के छ भने यसलाई सोच्ने सेकेन्ड फेजमा आउँछ कि सबभन्दा के यो सरकारले तुरुन्तै हेर्ने के भनेदेखि मेरो जनताले कसरी राहत पाउनु अब एकदम होइन, यिनलाई मैले कसरी सस्तोमा लानु सक्छु एकदम। सबभन्दा के छ भनेदेखि अहिले तपाईँको चामल किन्न गएर 2500-2600 पर नर्मल चामल भइसक्यो होइन। तपाईँ दुधको पकेट किन्न भन्दा 130 रुपियाँ परेर गइसक्यो होइन। मान्छे दुधको चिया खान सक्ने अवस्था भयो अहिले छैन नि त। रेसियो के हुन्छ भनेदेखि जस्तै डेभलप कन्ट्रीमा कसरी रेसियो राखेको छ भनेदेखि मेरो नागरिकले मेरो सिटिजनले कस्तो भनेदेखि कतिसम्म कमाइ गर्यो भनेदेखि मैले चाहिँ उसको ट्याक्स कलेक्सन गर्दिनँ भने चाहिँ त्यो डेभलप कन्ट्रीमा अलरेडी उनले रेसियो बनाएको छ, एकदम एउटा रेखा तानेको छ उनले। जस्तै इक्जाम्पल भनौँ, सिङ्गापुरको भनौँ, सिङ्गापुरमा एटलिस्ट उनीहरूले $1200 उनले कमाएन भनेदेखि गभर्मेन्टले उनलाई ट्याक्स लिँदैन कि $1200 त्यहाँको। तर $1200मा के गर्छ भनेदेखि तपाईँको आँकडा हेर्ने भनेदेखि 12 भन्नाले तपाईँको लगभग लगभग दिनको $40 चाहिँ उसको कमाइ भयो भनौँ न, दिनको 40 रुपियाँ त्यो चाहिँ होइन, त्यो डलर भएर एक्सचेन्ज रेट भएर ठुलो कुरा भयो नि त। त्यहीको भ्यालुएसन मैले के भनेदेखि करेन्सी जब चाहिँ स्टोर गर्न सकेन भनेदेखि यहाँ समस्या आउँदैछ। हाम्रो पैसा र उहाँको पैसा फरक पऱ्यो। जस्तै $40ले उसले के गर्छ फेरि हजुर थाहा छ, घरमा उसले खाना पकाउँदैन, बिहान उसले कहाँ जान्छ, हका सेन्टरमा जान्छ, फुड कोर्टमा जान्छ। फुड कोर्टमा जाने बित्तिकै के गर्छ भनेदेखि थोरै भात आउँछ, साग आउँछ, कुखुराको चाहिँ सपेटा या चाहिँ यो उइङ आउला होइन। अनि त्यसपछि उसले एक कप चिया या कोल्ड ड्रिङ्क्स लिन्छ उसले चाहिँ। त्यो गर्दा कसो भनेदेखि उसले लगभग $4.50 जान्छ बिहानको खाना भनौँ न, नास्ता होइन, नास्ता जस्तो आयो त्यो चाहिँ $4.50। उसको ट्रान्सपोर्ट के हुन्छ भने ट्रान्सपोर्ट सस्तो छ फेरि, पब्लिक बसमा चल्छ, गभर्मेन्ट बस चलाएर हुन्छ। त्यता गऱ्यो उसले चाहिँ म्याक्सिमम् $1.30भन्दा बढी चाहिँ यो रुटबाट यो पोइन्टबाट लास्ट पोइन्ट जाँदा पनि त्यो त्यति मात्रै उसको चाहिँ पैसा जान्छ, काट्छ, त्योभन्दा बढी काट्दैन फेरि। अनि बिचमा ओऱ्यो भने अटोमेटिक उसले चाहिँ डिटेक्ट गरेर चाहिँ पैसा रिटर्न दिन्छ, अब कार्डमै दिन्छ चिजहरू। $1 भनौँ उसको चाहिँ आउन $1 जान $6 भयो, $6 प्लस भयो। त्यसपछि के छ भने दिउँसो खाना के हुन्छ भने तपाईँ $5 तिर्न भनेदेखि कसो भनेदेखि मजाले खाना पाउनुहुन्छ फेरि एकदम $5 होइन, 6 5 11 डलर भयो होइन। अनि तपाईँले के गर्नुहुन्छ भनेदेखि बेलुकी तपाईँले $5 खानुहोस्, 11 5 17, 11 5 16 भयो।
16
तपाईँले कसो भने फेरि कसो $4को चाहिँ यसै गर्नु केही फरक परेन होइन। तपाईँको ब्यालेन्स कति भयो? $20। अब हेर्नुहोस्
आधी त बचत भयो भने
आधी उसको पैसा बच्छ होइन। अनि यहाँ चाहिँ काम गर्ने के भनेदेखि उसको 15,000 सेलेरी छ भनेदेखि बाहिर चाउमिन खान्छ जस्तो 150 रुपियाँ छ, चाउमिन खान जाँदाखेरि 150 रुपियाँ छैन। अनि उसको कसो भनेदेखि त्यही चाउमिन चिया खाँदा चाहिँ 300-400 दिनमा गइसकेको हुन्छ, 1200-1500 त उसको त्यहीँ गइसकेको हुन्छ, घरमा गएर के खाने फेरि। त्यो मेन चाहिँ कस्तो भने गभर्मेन्टले चाहिँ यो यसमा जानुपर्ने हुन्छ नि त, जनताको चाहिँ इन्कम कति छ र जनताले कसरी किनेर खाइरहेछ एकदम, यसलाई मैले कसरी सहुलियत दिन्छु। अब मैले 15,000 रुपियाँ सेलेरी छ भनेदेखि पाइरहेछ भनेदेखि यसलाई कसरी बचत गर्ने, यसलाई सब्जी सस्तो गर्ने हो कि यसको यातायात सस्तो गर्ने, यसको दुध दही सस्तो गर्ने हो कि यसको चामल सस्तो गरिदिने हो कि होइन, यसको बच्चाको स्कुल फीमा हेरिदिने हो कि यो गर्नुमा के हुन्छ भनेदेखि केही बच्यो भनेदेखि के हुन्छ भने नेपाली हेप्पी सबभन्दा वर्ल्डमा सबभन्दा के छ भनेदेखि सबै हेप्पिस को छ, नेपाली छ। फेरि मैले अलमोस्ट 38वटा देशहरूमा घुमिसकेको छु होइन।
जतिखेर
38 कन्ट्रीमा घुम्दा के छ भनेदेखि सबभन्दा बेस्ट के छ भनेदेखि नेपाली छन् र नेपाली हेप्पी छन् फेरि होइन।
नेपालीहरू सानै कुरामा पनि खुसी हुने, चित्त बुझाउने छन् होइन।
खुसी हुन्छ।
अनि अर्को कुरो अहिले आएर अलिक देखिएको एकअर्कामा अलिकति इगो बढी हुने व्यवसायमा पनि मैले देखेको के छ भने, अब यहाँलाई कस्तो लाग्छ झन् यहाँलाई फरक फिल होला त्यो अहिले बताउनु होला। मलाई के लाग्छ भने यहाँ कसैले अलिकति केही सक्सेसफुल काम गर्यो, व्यवसाय गरेर अलिकति केही कमायो राम्रो गर्यो भनेदेखि के भनिदिन्छ भने यसले कहाँ लुट्यो, कहाँ दुई गरेर, यसले कसको ठग्यो, यसले सबलाई ठगेर ल्याएको होइन भनिदिने, ऊप्रति पुरै नकारात्मक। कसैले अलिकति कमाउने, अलिकति राम्रो घर बनायो कमाएर, अलि राम्रो लुगा लाएर हिँड्यो होइन, त्यो सार्वजनिक ठाउँमा नहोस्, सार्वजनिक पद धारण नगरिकन पनि आफ्नो मेहनतले कमाएको छन् भने पनि त्यस्तो खालको दोष लाउने एउटा प्रथा चलेको छ, जसले गर्दा देखिन सर अहिले धेरै जसो व्यवसायहरू चाहिँ तारो पनि बन्यो नि कतिपय आन्दोलनमा, जुनसुकै आन्दोलनमा पनि यी ठुला व्यवसायहरू भए होइन, यस्ता खालकाहरू टार्गेटमा पर्छन्।
हजुर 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 हजुर।
यसमा कस्तो फिल गर्नुभएको छ यहाँले? त्यस्तो कुनै भोग्नु परेको छ कि छैन त्यस्ता खालका
हामीले त्यस्तो भने त्यो हामी एकदम ठुलो व्यवसाय पनि होइन त्यो होइन।
छेडहरू?
हामी कस्तो भने एउटा चाहिँ दुई किसिमको छ नेपालको व्यापारीहरूमा होइन। एउटा चाहिँ सेटिङबाट चल्ने व्यापारीहरू छन्, त्यसलाई व्यापारी नभनौँ त कस्तो भनेदेखि अब अर्को किसिमको चाहिँ अब भयो चिजहरू होइन। एउटा के छ भनेदेखि पीडित व्यापारी छन् फेरि होइन। एउटा चाहिँ पीडित व्यापारी छ, कस्तो भनेदेखि त्यो आफ्नो किसिमको सङ्घर्ष गरेको हुन्छ, धेरै कुराहरूले चाहिँ मिलाउनु जानुपर्ने हुन्छ। अब लाइफ टाइममा उसले कस्तो भन्दा एउटा गाडी चढ्यो, धेरै सङ्घर्ष गऱ्यो, त्यो ठुलो कुरा होइन नि त होइन। उसले राम्रो कपडा लगाएको छ लाइफ टाइम भनेदेखि त कस्तो भनेदेखि उसले मैले भन्नु 30 इयर्स मेरो होइन, मेरो 70 इयर्स सङ्घर्ष गरेको होइन। यो टाइममा कस्तो भने एउटा गाडी चढ्दैमा म चाहिँ कर्पोरेटवाला त भएन नि त होइन।
त्यही त मैले भने नि, सार्वजनिक पद धारण गरेकालाई त ल एउटा दोष लाउने ठाउँ पनि होला होइन, तर आफ्नो व्यापार व्यवसाय गरेर यो चाहिँ अलिक सानोतिनो जिल्ला तहदेखि लिएर होइन, जिल्लामा पनि गाउँमै पनि अलिकति बढी जग्गा लिएर बसेका मान्छे छ भने हुन त त्यो पहिलादेखि चलन, अब ठालु मुखिया प्रथा जुन भयो त्यहाँदेखि केही त्यो एउटा भोगाइ पनि होला सबैको होइन, त्यस्तो देखिया पनि थियो।
हजुर हजुर हजुर
अहिले आएर चाहिँ अब सानोतिनो व्यवसाय गरेर अलिकति सफल हुन थाल्यो भनेदेखि त्यहीँ चन्दा माग्नु पनि त्यहीँ जाने होइन, चन्दाले पनि दुःख दिने।
हजुर
अब यो पहिल्यैदेखि धेरै देखिया छ कि यो अहिले मात्रै नभएर अलिक पहिल्यै यो राजनीति यो घटनाक्रमहरूमा पनि होइन, कहिले के युद्धका नाममा, कहिले के युद्धका नाममा, कुनै के सम्मेलन गर्ने भन्यो, के गर्ने भन्यो, यस्ता कुराहरू चाहिँ धेरै देखिन्छ।
हजुर हजुर
यसमा चाहिँ यहाँको कस्तो भोगाइ छ, तितो मिठो केही भोगाइ रह्यो कि रहेन भनेर मैले जान्न चाहेको।
छ, भोगाइ छ नि, नहुने कुरै भएन होइन। तर कस्तो हुन्छ हजुरको भनेदेखि अब कहिलेकाहीँ त्यस्तो डोनेसन गर्दा दिँदा कस्तो हुन्छ भनेदेखि प्राउड फिल पनि हुन्छ फेरि सबभन्दा होइन। त्यो कोही राइट ठाउँमा गएर चाहिँ काम लाग्छ कि भने हामीले कस्तो भनेदेखि व्यापारीको पैसा दिँदा पनि उसले के सोच्छ भनेदेखि यो पैसा मेरो राइट ठाउँमा जाओस् सबभन्दा होइन, देशको लागि जाओस् सबभन्दा होइन। कोही क्रान्तिकारी धारबाट आइरहेको छन्, उसलाई चाहियो भनेदेखि के छ भनेदेखि हामी बन्दुक बोक्न सकेनौँ, कमसेकम कस्तो भनेदेखि हामीले यो कन्ट्रिब्युसन त गरौँ त कमसेकम। यसरी चाहिँ मान्छेले भ्यालुएसन गर्नुपर्ने छ। तर कस्तो भनेदेखि त्यो मिसयुज हुनु भएन कि सबभन्दा। त्यो मिसयुज भइदियो भने के हुन्छ भनेदेखि त्यो बेकार भयो चिजहरू। मैले त्यसै अनुभव गर्छु कि सबभन्दा होइन। कोही आउँछ, समस्या आउँछ, केही प्रोग्राम होला के होला होइन, अनि दुःख देखाएपछि के हुन्छ भनेदेखि केही चेन्ज त होला, त्यसको बेनिफिट हामीलाई आउँदैन, इन्डाइरेक्ट आउँछ, नआउने कुरा होइन, तर इन्डाइरेक्ट आउँछ चिजहरू। कस्तो भनेदेखि तर चेन्ज हुनु पऱ्यो, बल्ल त्यो चिजको मजा आउँछ नि हेर्दाखेरि होइन। मैले गरेको थिएँ, राम्रो काम भइसक्यो त।
त्यस्तो अहिलेसम्म मिसयुज हुने ठाउँमा गएको छैन।
मिसयुज हुने ठाउँमा गएँ नि त।
मिसयुज नभएर आफूले जहाँ डोनेसन गरिन्छ त्यहाँ सदुपयोग भइदियो भने त आफूलाई पनि आनन्द आउँछ।
हजुर हजुर
जस्तै अब यो रतन टाटाका कथाहरू अहिले भाइरल भएको छन् नि होइन, एउटा व्हिलचेयर दिँदाका कुरा र उसले टन्न कमाउँदाका कुराहरू चाहिँ म कहाँनिर चाहिँ सन्तुष्ट भएँ, एउटा व्हिलचेयर दिने मान्छेको कुराले गर्दाखेरि सबभन्दा खुसी म त्यहाँनिर भएँ भन्ने कथा आउँछ नि।
हजुर हजुर।
त्यस्तो कुनै फिल चाहिँ छैन। मैले जहाँ दिएँ होइन, त्यो देखेर चाहिँ मैले यहाँ चाहिँ डोनेट गरेर यसलाई चाहिँ चन्दा दिएर म अति ह्याप्पी भएँ भन्ने खालको छ कि होइन, व्यर्थै दिएँ भन्ने खालकोमा पुगेको छ त्यो?
होइन, मेरो यस्तो छ त, सोसियल वर्कमा चाहिँ मेरो छुट्टै डोनेसन छ होइन, कन्ट्रिब्युसन मैले गरेको हुन्छु होइन, त्यो छुट्टै छ मेरो होइन। अनि जस्तै पोलिटिकल उसमा चाहिँ अब कोही चिनी जानुहुन्छ कि अब कोही प्रोग्राम हुन्छ के हुन्छ होइन, के यो त वर्षौँ चलिरहेको चिजहरू होइन। तर अहिले कस्तो छ भनेदेखि अलिकति उहाँहरूलाई मैले के भन्छु भनेदेखि यसरी चाहिँ चल्दैन अब होइन, किनकि यो कस्तो छ भनेदेखि यो बानी पऱ्यो सबैलाई होइन। किनकि जस्तै अब इभन तपाईँले चाइनामा हेर्नु भनेदेखि चाइनामा के छ भनेदेखि आजभन्दा 40 वर्ष अगाडि या जब ऊ थियो माओ सेतुङको टाइममा हेरेर अहिले के छ भनेदेखि जमिन आसमानको फरक छ। त्यहाँ चाहिँ गभर्मेन्टले के यो चाहिँ कस्तो पोलिसी निकाल्नु पर्ने हुन्छ नि त। चाइनामा किन आज क्राइसिस हुँदैन होइन, पोलिटिकल क्राइसिस किन हुँदैन? 100 वर्षको चाहिँ उसले जुब्ली मनायो होइन, त्यही कम्युनिस्ट हो होइन, एउटै संस्थाबाट चलाएको छ नि त। के कम्युनिस्टले डेभलप गरेन र या काङ्ग्रेसले डेभलप गर्नु सक्दैन या चाहिँ भनौँ न यो पोलिटिकल पार्टीको नामले चाहिँ होइन, त्यो चाहिँ उसको चाहिँ कर्मले एक्टिभिटिज देखाउने कुरा सबभन्दा। जस्तै आजको डेटमा के कम्युनिस्ट चाइनाको कम्युनिस्टले कसो गर्नु उहाँले भनेदेखि हेर्ने भने सी जिनपिङको पोलिसी हेर्दाखेरि होइन, माओ सेतुङको पोलिसी हेर्दाखेरि उहाँको त्यहाँको मान्छेलाई म्याक्सिमम् उहाँले चाहिँ बिजी गराइदिनु भयो। सबभन्दा नेपाल गभर्मेन्टको एउटा कमी छ सबभन्दा, सरकारले एकदम ध्यान गर्ने कुराहरू पब्लिकलाई जति बिजी गराइन्छ नि उसले चाहिँ कस्तो भनेदेखि सोच्ने मौका पाउँछ कि सबभन्दा। उसले पब्लिक क्राइसिस भइरहेछ, तपाईँ मण्डलामा जानुहोस् त्यहीँ जुलुस छ, प्रत्येक ठाउँमा जुलुस छैन। यो जुलुस चाहिँ कस्तो हुन्छ भने गभर्मेन्टले बसेर कुनै पनि योजना गर्न सक्दैन चिजहरू। सबभन्दा के हुन्छ भने पब्लिकलाई कस्तो भनेदेखि ह्याप्पीमा लानु पर्छ सबभन्दा। त्यसपछि कस्तो भनेदेखि छुट्टै बडी बनाएर चाहिँ कस्तो भनेदेखि उसले बल्ल प्लानिङ गर्छ त्यस विकास कसरी गर्ने भन्ने। यहाँ क्राइसिसको क्राइसिस छ, ढुङ्गा हानाहान छ होइन, टायर बालाबाल छ होइन, आज सत्ता छ भोलि छैन, आज मन्त्री छ भोलि छैन भनेदेखि यो अवस्था कस्तो भनेदेखि यो चल्दैन चिजहरू। यो कहिले पनि कस्तो भनेदेखि देश विकास हुन सक्दैन। त्यसको लागि कस्तो भने गभर्मेन्टले के गर्नु पऱ्यो भनेदेखि सबभन्दा पहिला चाहिँ जनतालाई मैले शान्त राख्नु पऱ्यो एकदम। चाइनामा यही गरेको उसले।
भनेपछि अब हामी राजनीतिक नजरले नहेर्दा व्यवसायी र नागरिकको हैसियतले हेर्दा पनि अब राजनीति कस्तो असल भन्ने कुरो हेर्दाखेरि व्यवस्थामा कुनै खराबी छैन, व्यवस्थाको व्यवस्थापन गर्नेको उसको चाहिँ के भन्छ उसको आनीबानीमा र उसको चरित्रमा फरक पर्यो होइन।
हजुर हजुर हजुर
अब व्यवस्था त कहीँ राजतन्त्रै भएका देशहरू कति डेभलप छन्, शान्त पनि छन्, कुनै ऊ छैन, जुलुस नारा केही छैन।
छैन छैन
अब कहीँ अब कम्युनिस्ट भएको कन्ट्री चाहिँ यस्तो हुन्छ भने त्यही कम्युनिस्ट भएको कम्युनिस्टले चलाएको देश होइन अहिले विश्व महाशक्ति हुन छ होइन।
कहाँ छैन।
एकदम अब अहिले पुँजीवादी धार कम्युनिस्ट अर्को धार भन्छ नि एउटा अर्को ध्रुव, अमेरिका इन्डिया अरू अरू जुन छ नि त्यस्ता देशहरू, तिनीहरू पनि अत्यन्त विकास भएका देश छन् होइन। जुनसुकै व्यवस्था पनि व्यवस्था आफैमा खराबी त होइन नि।
खैन खराब होइन,
सबैले देश र जनतालाई भलो गर्छौँ, देशलाई माथि उठाउँछौँ, देश समृद्ध बनाउँछौँ र नागरिकलाई सुखी खुसी बनाउँछौँ भनेर एउटा सुरुवात हुने हो प्रत्येक राजनीतिक व्यवस्था होइन।
सुरुवात सबभन्दा सुरुवात गर्ने यहीँबाट छैन छैन
तर कुनैमा पनि कमजोरी छैन, तर नाम एउटा काम अर्को हुन थालेपछि बिग्रिँदो रहेछ होइन।
बिग्रियो
हाम्रोमा लगभग त्यही भएको व्यवस्था जुनसुकै आए पनि हामीले धेरै भोगी पनि सक्यौँ होइन। अब यो आशा गरौँ हाम्रो राजनीतिक व्यवस्थापकहरूले राम्रै गर्नुहोस् अब भन्ने कुरो हाम्रो एउटा शुभकामना भन्दा बाहेक हामीले अरू के गर्न सक्छौँ र होइन।
के गर्छ।
शुभकामना।
हजुरको कुरा काटेँ मैले। ठ्याक्कै यसमा सिस्टम हेर्नु भनेदेखि पञ्चायत व्यवस्था के रूपमा करप्सन थियो, त्यसपछि कति व्यवस्था चेन्ज भयो होइन। यत्रो व्यवस्था कस्तो भनेदेखि त्यही करप्सनलाई चाहिँ हामीले चाहिँ निर्मूल पार्छौँ या त्यसलाई खतम सक्छौँ भनेर चाहिँ कस्तो भन्दा अर्को पार्टी आएको छ, फेरि अर्को पार्टी आएको छ। तर तपाईँले कहिले हेर्नुभएको छ करप्सनको जग झन् बढ्दै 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 आएको छ एकदम होइन। त्यो करप्सन त जस्तै पञ्चायतले चाहिँ टाइममा चाहिँ धेरै करप्सन थियो भएन भने त्यो त्यही टाइममा खतम हुनु पर्थ्यो नि त, अर्को व्यवस्था आउनु बित्तिकै तर भएन। त्यो कस्तो भन्दा झन् झन् छिडी चलेर माथि गयो एकदम चिजहरू होइन। उसले यसो हेर्दा के छ भनेदेखि करप्सनले यति माथि गयो यति माथि गयो, उसले मान्छेले हेर्दा पनि डर लाग्दो जस्तो भयो एकदम होइन।
हो त,
त्यही भएर के छ भनेदेखि व्यवस्था के आफैमा नराम्रो होइन, तर कस्तो भने कसरी चलाउँछ नि त सबभन्दा होइन,
त्यही त, व्यवस्थापक कस्तो पर्छ भन्ने कुरो आउँदो रहेछ।
त्योमा भर पर्छ सबभन्दा। राष्ट्र चलाउनलाई त कस्तो भनेदेखि एउटा डिटर्मिनेसन चाहिन्छ कि सबभन्दा होइन। त्यो कुन चाहिन्छ भने जस्तै मान्छे भन्छ सिङ्गापुर भन्छ, आजको सिङ्गापुर हिजोको सिङ्गापुर हो र तपाईँको हेर्ने भनेदेखि ली कुवान युको कहानी चाहिँ मैले भन्छु, किन गोर्खाली त्यहाँ गयो अरे, किन त्यहाँ नेपालीको पहिचान राम्रो भयो भनेदेखि ली कुवान युले कस्तो भनेदेखि जो मलेसियामा थियो सिङ्गापुर त सिङ्गापुरकै एउटा थियो। ली कुवान युले कस्तो भनेदेखि केही अधिकार उहाँले माग्नुभयो थियो ली कुवान युले। अनि मलेसियाको त्यहाँ मिटिङ पार्लियामेन्टमा बस्दाखेरि यो फुच्चीले साह्रै किची गर होइन, ली कुवान युले के भन्नुभयो भनेदेखि मलाई चाहिँ सेपरेट चाहिँदैन होइन, म सेपरेट सिङ्गापुर हुँदैन, मलाई कस्तो भनेदेखि म मलेसियाभित्रै हुन्छु, तर कतिपय चिजहरू चाहिँ मलाई चाहिँ इन्डिपेन्डेन्ट दियो भनेर चाहिँ उहाँले माग गर्नुभएको थियो कि होइन। अनि त्यहाँको उसले के गभर्मेन्टले के भनेदेखि यो फुचीले के कुरा गरिरहेको छ होइन, ल यसलाई चाहिँ त्यही दिउँ। जहाँ कि के थियो भनेदेखि सबभन्दा ओपियम बेच्ने ठाउँ चाहिँ सिङ्गापुर थियो फेरि, गाँजा चरेस होइन, गुन्डागिरी होइन, त्यहाँ दादागिरी भन्दा केही पनि थिएन, माछा मार्ने खाने केही पनि घर एउटा कोठामा 9-10 जना सुत्थे। नेपालको भन्दा नेपाल त स्वर्ग थियो त्यस टाइममा, त्यो टाइम पनि।
पहिला थियो नि
त त्यो टाइममा के थियो भनेदेखि एउटा उस कोठामा 9-10 जना बस्ने, माछा मार्ने खाने, गाँजा चरेस अफिम यताउति भयो। त्यसपछि कस्तो भनेदेखि जब मलेसियाले कस्तो दिने बित्तिकै ली कुवान युलाई चाहिँ चिन्ता पऱ्यो, अब के भयो होइन, मैले त के पाएँ मान्छे त्यहाँ बल्ल उसले कस्तो रोयो मान्छे, रोएपछि कस्तो भन्दा उनलाई एकदम ठेस पऱ्यो। मैले एक दिन न एक दिन कस्तो भनेदेखि सिङ्गापुरलाई मैले वर्ल्डमा चिनाउँछु भनेपछि उहाँले एकदम ठुलो प्रतिज्ञा गर्नुभयो एकदम होइन। त्यो प्रतिज्ञा कस्तो भयो भनेदेखि अब उहाँ त कस्तो भनेदेखि अझ होइन जति जे आए पनि कस्तो भयो भनेदेखि सिङ्गापुरलाई मात्रै वर्ल्डलाई के भन्दा आइडल भएर बस्नुभएको छ होइन।
हो त।
कुन कस्तो ठाउँको मान्छेलाई देशलाई कहाँ उसले एक नम्बर पासपोर्ट कस्तो छ आज अस्ति भर्खर डिक्लेयर भएको छ सिङ्गापुरियनको छ एक नम्बर पासपोर्ट, जो कि आजभन्दा 35-40 वर्ष अगाडि हेर्नु भनेदेखि सबभन्दा के थियो माछा मारेर खाने त्यही थियो।
मान्छे जाने नि डराउँथ्यो नि बाहिर त कति त।
कहाँ त्यहाँ त हाना हुने काटा ग्याङ फाइट हुने त्यस्तो थियो नि त।
अहिले ली कुवान you model भनेर होइन पपुलर कहाँ भने ली कुवान you model जानुपर्छ भनेर पपुलरै भयो अहिले।
उहाँले त धेरै सेक्रिफाइस गर्नुभएछ नि त।
अनि अब फेरि अब यता हामी ब्याक टु हाम्रो गार्मेन्ट व्यवसायमै आयौँ होइन। अब $500बाट सुरु गरे व्यवसाय भन्नुभयो होइन। अब अहिलेकै हिसाबमा भन्ने हो भने त्यसलाई कन्भर्ट गर्दाखेरि लगभग 80-85 हजार हुन्छ होइन $500 भनेको।
हजुर
अब अहिले त्यहाँबाट सुरु गरेको 1 लाखभन्दा नि कममा सुरु गरेको अहिलेको उसमा पनि हिसाबमा पनि भने अब अहिले हाम्रो प्रोपर्टी हिसाब गर्ने हो भनेदेखि त त्यहाँ अब धेरै त्यस्ता डलरहरू होलान्, लाखौँ डलर पुग्यो होला अहिले त होइन।
हजुर हजुर।
अब यसमा चाहिँ यो गर्नको मूल मन्त्र चाहिँ के रहेछ यसरी सक्सेस हुनुको कारण चाहिँ?
यसलाई त मैले भने हजुर एकदम कन्टिन्युटी यसमा चाहिँ आउनुपर्ने हुन्छ, इमान्दारिता आउनु पर्यो सबै कुरा। त्यसपछि यसमा तपाईँ कति खट्नुहुन्छ फेरि होइन।
सबैलाई त्यस्तो त जुर्दैन नि, सबैले त्यति होइन लगानी एकदम कम गरेर गर्ने त हुँदैन। अब अहिले त धेरै अब ठुल्ठुलो लगानी नगरिकन अब बजारमा प्रतिस्पर्धा गर्न सकिँदैन, यस्तो सबै त्यस्तोलाई नजुर्न सक्छ।
हजुर।
अब यहाँको चाहिँ कि त्यो भाग्य नै भन्नुहुन्छ कि आफ्नो कर्म भन्नुहुन्छ कि अब यसले कसरी केले साथ दिएको होला?
अनि उहाँहरूलाई भन्यो भने सिङ्गापुरियन साथीहरू हुनुहुन्छ नि प्रायः जसो, उहाँ चाहिँ एकदम लोयल के एकदम होइन। जस्तै अब मैले नेपाली साथी सङ्गतको कारण हुन्छ।
उनीहरूले सङ्गतकै कारणले साथीहरूको मद्दतले नै भयो भन्ने कुरो भयो।
हजुर हजुर, किन हेल्प हुन्छ सबै कुराहरू। जस्तै अब इभेन मैले पनि कस्तो भनेदेखि यहाँ मैले कमाउनुभन्दा धेरै गुमाएको छु लाइफमा, थाहा छ। मैले जस्तै अब तपाईँले $500को कुरा गर्नु भनेदेखि म आज रूपमा चाहिँ त्यो 500 कम्पेयर गर्नु म बिलगेट हो फेरि, म आफूलाई बिलगेट पनि मान्छु फेरि, मसँग पैसा नहोला। कस्तो भनेदेखि अनुभव एक्सपिरियन्स तपाईँले के गर्नु समाजको लागि होइन, त्यहाँ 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 माने लाग्छ सबभन्दा होइन। जस्तै तपाईँको पैसा मात्रै कमाएर पनि भएन सबभन्दा। कस्तो भनेदेखि अब हामी कुन ब्याकग्राउन्डबाट आएको छौँ, कसलाई निडी छ एकदम, हामीले कस्तो भनेदेखि निडी पिपललाई चाहिँ हेल्प गर्नु सकेन भने त कमाएर केही मतलब भएन नि त। अनि मेरो पोलिसी के हुन्थ्यो भनेदेखि सबभन्दा अरूलाई पनि हेल्प गरौँ। जस्तै मेरो सर्कलमा कोही कहीँ देख्नु भनेदेखि प्रायः जसो असम मेरो साथीहरू चाहिँ कोही निराश हुनुहुन्न कि एकदम होइन। भन्दा कस्तो भनेदेखि व्यापारमा त के हुन्छ भने एक्लै धनी बनिँदैन नि त, बिजनेसमा के हुन्छ भनेदेखि टिम धनी बन्नु पऱ्यो कि। एकजना जस्तै भनौँ अब म खरबपति भएर कस्तो भनेदेखि एकजना खरबपति भएर करोडौँ मान्छे गरिब भयो भने त्यो के भ्यालु रहन्छ र? भ्यालु रहन्न नि त होइन। त्यही भएर के हुन्छ बिजनेसमा के हुन्छ भनेदेखि सबै धेरै धेरै ठुल्ठुलो ठुलो सपना नदेखाउँ, सबैलाई एउटा चाहिँ स्ट्रिममा लैजाउँ सबभन्दा।
कसैको हार नहोस्, सबैले जितुन् होइन, विन विन प्रोसेस भन्छ नि।
हजुर। अनि सबै हामी कस्तो भने एउटै उसमा आयौँ भनेदेखि के छ भनेदेखि जस्तै तपाईँ धनी हुनुहुन्छ, म पनि ठिकै धनी छु भने त म तपाईँसँग पैसा माग्दिनँ नि त होइन, किनकि हाम्रो काम चलिरहेको छ नि एकदम होइन। त्यो हामीले त्यो तान्नुपर्छ कि साथीहरूलाई। अनि त्यो तान्यौँ भने के हुन्छ भनेदेखि सेयरिङ हुन्छ सबभन्दा होइन। कसले धेरै कमाउला कसले थोरै कमाउला त्यो आफ्नो विषय कुरा त छैन। तर यहाँ कस्तो भनेदेखि तपाईँ 10वटा घर पनि तपाईँ सन्तोष हुनुहुन्छ हुन्न नि त, म 10वटा घर म सन्तोष हुन्छु हुन्न नि त।
त्यो
एउटै घर हो, एउटै कोठा, एउटै रुम हो।
अझै दहडो थप्नु पाए हुन्थ्यो भन्ने हुन्छ मान्छेलाई होइन।
सबभन्दा के हो भने तपाईँको विचार हो सबभन्दा होइन, तपाईँ खुसी हुनु त विचार हो होइन।
तपाईँले के गर्नुभएको छ
नेपालमा 10वटा घर बनायो अब चाहिँ अमेरिका पनि 2-4वटा घर बनाउनु पाए हुन्थ्यो भन्ने हुन्छ होइन।
हुन्थ्यो भने त्यो के को लागि त नेपालको सबभन्दा पोलिटिक्स बिग्रेको पनि यसरी सबभन्दा होइन। जस्तै आज के छ भनेदेखि कतिपय नेताहरू हुन्छ नि, उहाँले यो सपना त्यस्तो त्यो नेगेटिभ सपना नदेख्नको भएदेखि होइन, राम्रो वेमा देख्नु जानु भएदेखि सायद आजको युवाले घटाएको घटना चाहिँ घट्ने थिएन। फेरि डेफिनेटली यो चिजहरू होइन, गल्ती ठुलो माग उहाँले पटक पटक गल्ती गर्नुभएछ कि होइन। कुनै पनि ठाउँमा उहाँले हेर्नुभएछ भने वास्तवमा हेर्ने भनेदेखि नेपाली जनताको दुःख मर्म त कहाँ छ भने उहाँले हेर्नै सक्नु भएन। हालाकि त्यही वर्गबाट आउनु छ, म्याक्सिमम् हेर्नु भने त्यही वर्गबाट आउनु छ कि। कहिलेकाहीँ के हुन्छ भने नेतामा चाहिँ एउटा देखावटी बढी आउँछ। त मैले एउटा सानो कुरा मलाई आफ्नो अनुभव कुरा भनौँ अथवा मलाई अलिकति जस्तै हाम्रो डाक्टर बाबुरामजी त्यस टाइम प्राइम मिनिस्टर हुनुहुन्थ्यो नि, मैले उहाँलाई क्रिटिसाइज गर्नु त खोजेको होइन, तर कस्तो भनेदेखि कहिलेकाहीँ कतिपय कुरा हामीले एनालाइज गर्दा कस्तो अचम्म लाग्छ एकदम होइन। अनि उहाँले महिनाको अन्तिममा एक दिन चाहिँ उहाँ चाहिँ गरिबको घरमा गएर हेर्ने भनेर चाहिँ उहाँ जानुभयो।
मुसहर बस्तीतिर गएर मुसाको अचार खाएर है भन्ने कुरो नि आउँछ।
जस्तै यहाँ चाहिँ हेलिकप्टरमा गएर एबिसी गएर उहाँ एक रात बसाएर उहाँको ब्याकग्राउन्ड के छ फेरि, उहाँ कहाँबाट आउनुभयो थियो, गोर्खाको उहाँ हुनुहुन्छ, सुख दुःख हँसा हतोडा गरेको उहाँ पनि व्यक्तित्व हो नि त होइन। मसरले त के खान्छ भने किन हो, रोयल फ्यामिली त्यसै जान्थ्यो भने हामीलाई उनीहरूको छुट्टै कुरा हुन्थ्यो। त्यो के भन्छ त्यो देखावटी गर्नुहुन्न कि सबभन्दा प्र्याक्टिकलमा गयो भने के छ भनेदेखि जनतालाई एकदम मन पराउँछन् एकदम होइन। नेपालको जनता के छ भनेदेखि केही दिनुहोस् खानुहोस् के छ, जस्तै करप्सन के छ भनेदेखि गभर्मेन्टले कस्तो भने ट्रान्सपेरेन्सी गऱ्यो भनेदेखि चाहिँ अब अहिले सांसदको सेलेरी चाहिँ 60,000 छैन, यता त गएर 1 लाख समथिङ होला होइन, त्यो पुग्दैन बिचरा। कोही कर्मचारी कस्तो फर्स्ट क्लासको एक क्लासको चाहिँ अफिसर छ होइन, उसको 60-70 हजार सेलेरी कहाँ पुग्छ, पुग्दैन नि त। सेलेरी म्याक्सिमम् बनाइदियो, करप्सन रोकिदियो होइन। त्यो रोक्न बित्तिकै के छ भनेदेखि त्यो आफसे आफ सेटल हुन्छ कि एकदम। यहाँ त के छ भनेदेखि सेलेरी कम दिने, करप्सन गरेर भनेर लगाइदिने, अनि तै छु मै छु कस्तो भने करप्सन गरेर गइरहनु। सबभन्दा के छ भने एउटा डाटा राख्नुपर्ने हुन्छ नि त, तपाईँको सेलेरी कति छ, यसले पुग्छ पुग्दैन होइन। अनि एनफ सेलेरी दिएपछि कस्तो भनेदेखि त्यसपछि एक्सन लिन सकिन्छ नि त। सिङ्गापुरमा के छ भनेदेखि low crime doesn't mean no crime भनेर प्रत्येक ठाउँमा स्लोगन लेखेको हुन्छ त्यहाँ चाहिँ होइन। गभर्मेन्टले कर्मचारीलाई चाहिँ एनफ पैसा दिएको हुन्छ, अनि उसले भन्छ तिमीले करप्सन गर्यो भने खबरदार एकदम होइन, तिमीले एक पैसा पनि किन तिमीलाई मैले एनफ पैसा दिइरहेको छु एकदम। त्यही उहाँ के उनीहरू करप्सन गर्नु डराउँछन् एकदम होइन। यहाँ त के छ भनेदेखि त्यो करप्सनको त अवश्य भनेदेखि अझ चाहिँ मैले आज टन्नै करप्सनमा मन्त्री छु, आज करप्सन गरेँ भनेदेखि मैले राजीनामा दिने, त्यसपछि सकेँ, त्यसपछि मेरो करप्सन गरेको पैसा कहाँ छ खोजतलास हुन्छ त हुँदैन। बाहिर के छ अन the spot होइन, मैले राजीनामा दिएँ भनेदेखि मेरो खोज तलास गर्नु पऱ्यो, यो मन्त्रीले कहाँ छ कसरी के भन्ने निकालेर त्यो राज्यको उसमा आउनु पऱ्यो नि त। तर यहाँ छैन त्यस्तो, बाहिर सबै त्यस्तो गरे हुन्छ चिजहरू। एक्सन लिनु बित्तिकै कसो भनेदेखि उनको सिज गरिन्छ, त्यसपछि के छ भनेदेखि उसले कति कमाएको देखिन्छ, अरू चाहिँ सिज गरिन्छ, राष्ट्रमा जान्छ चिजहरू।
अनि यहाँको उत्पादन चाहिँ अहिले के के हुन्छ यहाँको गार्मेन्टमा?
मैले खास कस्तो छ भनेदेखि मैले पहिलेदेखि नै यो लाउरे आइटममा डिपेन्ड गरेको, अनि मेरो साथीहरू पनि धेरै लाउरे नै हुनुहुन्छ पढाएको छ, सिङ्गापुरमा बस्यो, अब युकेतिर पनि पढाइरहेको छ भनेदेखि यही आइटममा म एकदम अगाडि बढाइरहेको होइन। सुरुको दिनमा त अलिकति समस्या हुन्थ्यो, अहिले के छ भनेदेखि अहिले त्यसको भोल्युम चाहिँ बढ्दै गयो भनौँ। त्यसले मार्केटले पनि गर्दा होइन, अरू साथीहरूले पनि गर्छ भनेदेखि अरू जुन सेल गर्नुहुन्छ नि उहाँले पनि कस्तो भने सपोर्ट पनि गर्नुपर्छ सबभन्दा होइन। मेन के हुन्छ त्यो सेल गर्नुहुन्छ नि उहाँले पनि सपोर्ट गर्नु भएन भने हुँदैन बिजनेस चाहिँ होइन। यो बिजनेसको त अर्कै छ, जस्तै मेरो प्रोडक्सन छ अनि सेल गर्ने मान्छे छैन, सेल गर्ने मान्छे इन्ट्रेस्ट दिएन भने के हुन्छ त, मतलब भएन नि त।
एउटा टिमै चाहियो होइन।
टिम चाहिन्छ, म कस्तो भने प्रमोट गरिदिनु चाहियो मान्छेहरू, चिज राम्रो चाहियो, कम्प्लेन सुन्नु पऱ्यो सबै कुराहरू। यहाँ धेरै कुराहरू भएपछि बल्ल सक्सेस हुन्छ चिजहरू, नभए उद्योग मात्रै खोलेर गरेर चाहिँ त्यस्तो चाहिँ हुँदैन।
अनि बजार चाहिँ यहाँको नेपालमा बढी कि नेपालभन्दा बाहिर बढी हुन्छ?
मेरो लगभग 50-50, तर गएको सामान पनि फर्केर 90% नेपालमै आउने हो,
उता गएर फेरि यतै आउँछ?
फेरि यति आउने हो।
त्यस्तो किन भएको नि?
मैले कस्तो भन्थेँ उही लाउरे आइटमलाई मैले फोकस गरेको हुन्छु होइन। अनि लाउरे प्लस अरू जुन बाहिर जानुहुन्छ नि उहाँले त्यो सामान चाहिँ एकदम मन पराउनुहुन्छ कि, अनि त्यही सामान किनेर चाहिँ अरू सामान त के किने, अब जो चलाएको छ गाउँघरमा त्यही सामान दिने त हो होइन। जस्तै अब रेशमको साडी चलिरहेको छ भने अर्को धोती लिएर त भएन नि त, रेशमको साडी लिएपछि त त्यो गाउँले भ्यालु गर्छ नि त, सेम त्यो छ कि चिजहरू। अनि त्यो सामान त्यहाँ उता गइदियो भनेदेखि उहाँहरूले चाहिँ त्यही किनिन्छ, अनि त्यो यहाँ लिएर आउनुहुन्छ, अनि यहाँ पनि बजारमा त्यही सामान देख्नुहुन्छ, उहाँलाई के प्राउड फिल हुन्छ भनेदेखि सामान हामीले चाहिँ यहाँ किन्दा पनि ओरिजिनल किनेर चाहिँ भन्ने हुन्छ होइन।
त्यही भएर कस्तो तर कस्तो भने क्वालिटीमा चाहिँ कम्प्रोमाइज गर्न मिल्दैन सबभन्दा होइन। क्वालिटी चाहिँ राम्रै जो सबभन्दा कमानी छुट्टै यसो हुन्छ नि, तपाईँले 2-4 महिना गर्ने 2-4 वर्ष कमानी हो कि लङ टर्म जाने हो कि, काम चाहिँ लङ टर्म हेर्नुपर्ने हुन्छ होइन। त्यसलाई सुधार्नु पर्ने हुन्छ, कतिपय गल्ती कमजोरी आइदियो भनेदेखि होइन। अब अझ मेरो कन्टेक्समा के हुन्छ भने कुनै पनि जस्तै टेक्सटाइल सम्बन्धी भनौँ न, कोही इन्डिया भनौँ, कोही चाइना भनौँ, कोही बाहिर भन्दा कस्तो मसँग आएर कुरा गरेर मात्रै मैले एप्रुभ गरेको हुन्छु कि, किनकि उहाँहरूलाई पनि त्यो नलेज छ भन्न मिल्दैन फेरि होइन। अब जस्तै वासिङ कस्तो किसिमको गर्ने हो, त्यसको चिजहरू होइन, कलर कस्तो गर्ने हो, त्यसको चाहिँ अब कति त्यसको चाहिँ धागाको कति रेसियो राख्ने हो, कस्तो खालको, त्यो चाहिँ हामीले चाहिँ अलिकति नेपालको सबभन्दा कस्तो भन्दा एक कमजोरी सबभन्दा मैले गार्मेन्ट सेक्टरमा हेर्दा के छ भनेदेखि जस्तो आयो त्यस्तै बेचिदियो, त्यसमा नलेज भएन सबभन्दा होइन। जे डेनिम चाहिँ के छ भने म्याक्सिमम् हेर्ने भने मोर देन 70-80% जति पनि कपडा आउँछ नि चाइनाबाट, त्यो चाहिँ स्टोर लटको सामान हो सबभन्दा। डेनिम आयो होइन, त्यसको के छ भनेदेखि डेनिम त पहिला बनाउनुभन्दा अगाडि चाहिँ जस्तै लाखौँ मिटरको हुन्छ अर्डर हुन्छ, त्यसपछि त्यसको वास कसरी गर्ने भनेदेखि त्यसले स्टडी गर्छ है तिनीहरूले, कति वास गर्ने हो, कति हाल्ने केमिकल, त्यो स्टडी गरेपछि बल्ल त्यो चाहिँ त्यो लाखौँ पिस जान्छ फेरि होइन। त्यसमा चाहिँ 10 रोल बाँकी भयो, अर्को 10 रोल बाँकी भयो, एउटै नेचरबाट वासिङ हुँदैन फेरि। मैले डेनिमको कुरा गरेँ, टुलको कुरा गरेँ होइन। नेपालमा आयो सरासर काट्यो, कस्तो भन्थ्यो वास गर्दा त अर्कै पो आइहाल्यो फेरि होइन, त्यो क्वालिटी आएन त्यो, किनकि त्यो पनि नलेजको कमी पनि भएर हो। मेन के भनेदेखि हामीले त्यो एक क्वालिटीको चाहिँ हामीले लिनु सकेन सबभन्दा होइन। सबभन्दा व्यापार हाम्रो नेपालमा चाहिँ कस्तो भने उद्योग फस्टाउनु नसक्ने कारण पनि यहाँ पनि छ। हेरौँ, हामीले स्टक सामान ल्याइदियो, चल्छ भन्ने भयो, त्यसै चलाइदियो सामान, त्यसै चल्दैन।
सकेसम्म सस्तै सामान ल्याउँ होइन, सस्तै गरौँ।
हजुर, किनकि अब स्टकको सामान त उसले सस्तो दिन्छ, उसलाई त मतलब होइन। अब लाखौँ मिटर काटेछ भने 10 मिटर 1000 मिटरलाई उसलाई के समस्या पऱ्यो?
यसो गर्दा पनि अनि अर्को बजारमा के छ भने नि, अब नेपालमै बनेका लुगाहरू झन् चाइनाबाट आउने, इन्डियाबाट आउने भन्दा झन् महँगो हुन्छ भन्छ नि। यो किन यस्तो भएको? नेपालमा उत्पादन हुन त अब त्यो कच्चा पदार्थ बाहिरबाट आउने भएर होला होइन, टेक्सटाइलहरू बाहिरबाट आउने भएर होला कि के कारण छ यसको?
होइन, यस्तो छ हजुरको, जस्तै जो चाइनामा जुन बनाउँछ नि, जस्तै अब यो अफ्रिकन कन्ट्रीहरू अनि अब एसियाको कतिपय देशहरूमा, नेपाल जस्तो देशमा कस्तो भनेदेखि त्यो क्वालिटीको चाहिँ उहाँहरूले गर्दैन, जो चाहिँ युरोपियन क्वालिटीमा हुन्छ नि त्यो चाहिँ यो देशमा चाहिँ उहाँले दिनुहुन्न, किनकि त्यो कस्टिङ हाई हुन्छ। बाइचान्स कस्तो भनेदेखि रहे भएको आउने छुट्टै कुरा। इभन बङ्गलादेशमा तपाईँले हेर्नु भनेदेखि 10% फ्याक्ट्रीमा के म्यानुफ्याक्चर लाइनमा कस्तो हुन्छ भनेदेखि 5 to 10% के छ भनेदेखि उनले चाहिँ एक्स्ट्रा राखेको हुन्छ कि, अनि त्यो चाहिँ कस्तो त्यो उसले लाँदा कोही सानो माइनर रिजेक्ट भएको हुन्छ चिजहरू होइन, त्यो चाहिँ बेच्ने हो। चाइनामा के छ भनेदेखि नेपालमा किन महँगो चाहिँ पर्ने होइन चिजहरू, यहाँ के छ भने गभर्मेन्टले कस्तो भने अलिकति ट्याक्स छ भने जस्तै अब कपडा आयो ट्युबमा रोलमा आयो, त्यो रोल अब कस्टमले के बुझ्नु पऱ्यो भने राज्यले के बुझ्नु भने यो चाहिँ जब ट्युबमा आइरहेछ भने अब यसले के गर्छ भने यसले काट्छ, यसले सिलाउँछ, यसले धुन्छ, यसलाई प्रोसेसमा जान्छ भनेदेखि कस्तो भनेदेखि यसले यो कपडाबाट धेरैले काम पाउने हुन्छन् भने त्यो त चेतना हुनु पऱ्यो नि त। रेडिमेड आएको भए पो यो कस्तो डाइरेक्ट मार्केटमा जानुपर्ने हुन्छ नि त। अझ जब ट्युब रोल आउँछ कपडा, काँचो कपडा आउँछ नि, त्यसमा गभर्मेन्टले के छ भनेदेखि मिनिमाइज गरिदिनुपर्छ चिजहरू। कस्टमर मिनिमाइज गरेपछि के छ भनेदेखि मैले अहिले भने जनतालाई कस्तो छ भनेदेखि गभर्मेन्टले जनतालाई कुनै पनि गभर्मेन्टले भन्ला म रोजगारी दिन्छु, त्यो गलत हो। चाहिँ रोजगारी कसले दिने? उद्योगले, उद्योगपतिले दिने रोजगारीहरू। गभर्मेन्टले के सिस्टममा राख्ने सबभन्दा। जस्तै तपाईँले एकजना चाहिँ काम दिन भनेदेखि तपाईँलाई यो फेसिलिटी चाहिँ सबभन्दा होइन, तपाईँको एटलिस्ट कस्तो भने तपाईँले कामदारलाई त होल्ड त गरिदिनु भयो होइन। यो सिस्टममा चाहिँ अलिकति गभर्मेन्टले चाहिँ हेरिदियो भनेदेखि हुने, तर महँगो चाहिँ हुँदैन। जस्तै कस्तो भने कोही कोहीको चाहिँ त्यो सोचाइ त्यस्तो होइन। यहाँ त कस्तो किन महँगो भइदियो भनेदेखि त्यो इम्पोर्ट गर्दै महँगो भयो, वासिङ प्रोसेसमा जाँदा महँगो भइदियो होइन। किनकि त्यहाँ के छ भनेदेखि तपाईँको केमिकलै महँगो छ। गभर्मेन्ट कस्तो भनेदेखि यो त कपडा लिएर सिधै सिलाएर काँचो कपडा लानु त होइन नि त, त्यसलाई कस्तो भनेदेखि अब ज्याला महँगो हुन जान्छ फेरि। किन तपाईँको एउटा स्टिचिङ गर्ने डेनिमको प्यान्ट चाइनाको र यहाँको के छ भनेदेखि यहाँको लेबर कस्ट हाई हुन्छ, उहाँको सस्तो हुन्छ कि किन चाइनाको।
चाइनाको चाहिँ सस्तो हुन्छ।
हजुर, किन उहाँ चाइनामा के गरेको हुन्छ भनेदेखि उहाँहरूले चाहिँ मास प्रोडक्सनमा जान्छ कि उहाँहरू होइन। तर नेपालमा कस्तो हुन्छ, मास प्रोडक्सनमा जाने बित्तिकै के छ भनेदेखि त्यो तपाईँले कतिजना वर्करलाई काम दिने होइन।
फेरि बजारको पनि त्यही खालको बजार चाहियो होइन।
त्यो अहिले मैले भने नि त, जस्तै गभर्मेन्टले के हेर्नु पऱ्यो भनेदेखि सबभन्दा चाहिँ कस्तो भनेदेखि उद्योग खोल्नुभन्दा अगाडि स्किल मेन पावर, मार्केट, त्यहाँ एबिसी छ कि, अनि त्यो हेऱ्यो भने भोलि सक्सेस हुन्छ।
नभए के हुन्छ, सक्सेस हुँदैन। यहाँ नेपालमा पनि त्यही हो। अब तपाईँले बनाउनु त बनाउनु होला, त्यसपछि के छ, मार्केट त एकदम सानो छ फेरि, अनि तपाईँ कम फाइदा खाएर त तपाईँ घाटा जान्छ कि त क्लोज गर्नु पऱ्यो। अब म्याक्सिमम् हेर्ने भने गार्मेन्ट सेक्टरमा त क्लोजै छ नि त, त्यति चाहिँ माथि बुम चाहिँ भएको छैन। राज्यले जति जे भने पनि त्यति बुम छैन नि त। तर सबभन्दा बढी कामदार पाउने ठाउँ के हो भनेदेखि टेक्सटाइल बिजनेसमा, गार्मेन्टमा एकदम म्याक्सिमम् मान्छेलाई काम पाउँछन् एकदम।
गार्मेन्टमै हो।
तपाईँको हजुरको मलेसियाको मैले किन भन्छु भनेदेखि मलेसियामा नेपाली किन अपर्च्युनिटी पाएको हुँ, यसको रहस्य छ सबभन्दा। यहाँ कुनै गभर्मेन्टको त्यस्तो टाइममा चाहिँ गभर्मेन्ट गएर त्यहाँ चाहिँ कस्तो भन्थ्यो, त्यहाँ गभर्मेन्टसँग टाइअप गरेर मेरो वर्करले भनेको होइन त्यो चिजहरू। त्यहाँ जति पनि इलिगल वर्कर थिए नि तिनले राम्रो काम गरिरहेको थियो कि एकदम। अनि पछि के भनेदेखि 97 प्लसमै हो सायद, त्यहाँ चाहिँ म्याक्सिमम् वर्कर कहाँ कहाँ थियो, बङ्गलादेशी वर्कर थियो फेरि उसमा मलेसियामा। के केस पर्न गएको हुनाले एकै सबमा चाहिँ महातेरले चाहिँ उहाँलाई चाहिँ निकालिदिएको कि सबभन्दा त्यत्रो वर्करलाई। अनि त्यो रिप्लेसमेन्ट कसले गर्यो भनेदेखि यहाँ जति पनि त्यहाँ यो इलिगल नेपालीहरू थिए नि त्यो चाहिँ कस्तो चाइनिजको अन्डरमा थियो फेरि धेरै जसो चाइनिज बोसहरू चाहिँ चाइनिज हुन्थ्यो नि त। अनि उहाँहरूले कस्तो भने बारम्बार एप्लाई गरिरहनु भएको थियो एकदम। अनि त्यो अपर्च्युनिटी कस्तो भनेदेखि अब कामदार चाहियो, अनि सबभन्दा राम्रो नेपाली कामदार भइदियो एकदम, मेहनती पनि छन् भनेपछि कस्तो भनेदेखि त्यो अपर्च्युनिटी बल्ल एउटा कोटा चाहिँ बल्ल कस्तो भने यता फालिदिएको मलेसियाले। अनि त्यसपछि बल्ल गभर्मेन्टको केही पनि दिएन होइन त्यहाँ, जिरो।
ए अनि कुन कुन देशमा, नेपालभन्दा बाहेक अरू कुन कुन देशमा जान्छ यहाँको सामानहरू चाहिँ?
मेरो फोकस त जस्तै मलेसिया भयो, हङकङ भयो, सिङ्गापुर, दुबई, अनि त्यसपछि उताबाट फेरि अरू एजेन्टहरूले उता बाहिर पठाउँछन्, युकेतिर भयो।
तपाईँको ट्रान्ज्याक्सन वार्षिक हेर्ने हो भने कति हुन्छ भन्न मिल्छ? यसरी हामीले सोध्न मिल्छ?
त्यो त त्यति धेरै त हाम्रो हुँदैन। हामी कस्तो भनेदेखि त्यो हाई लेभलको चाहिँ हामी होइन होइन। हामी कस्तो भनेदेखि अब त कस्तो भनेदेखि कर्मचारी पनि पालौँ। म बिचमा चाहिँ यहाँ खास गर्ने विचार पनि थिएन इमान्दारी कुरा गर्दाखेरि होइन, किनकि यहाँको माहौल देख्दा कस्तो भन्थ्यो अब प्रायः सिङ्गापुर साथीहरू आइसकेपछि उहाँहरू पनि छक्क पर्नु त कहाँ बसेको छस्, किनकि 24-25 वर्ष सिङ्गापुर बस्यो, बाहिर छ युरोपमा गऱ्यो, त्यहाँको साथीले कस्तो यहाँ भेट गर्न आउनुभयो होइन, अनि कहाँ बसेको छ यस्तो ठाउँमा तँलाई वाक्कै भनेको भन्दैन, तँलाई के भयो के पुगेन जाम समय भन्ने पनि भयो साथीहरू, इभन हङकङको साथीहरू पनि होइन। अनि अब आफ्नो देश त आफ्नो देश हो नि त होइन। तपाईँ उहाँ चाहिँ कस्तो भनेदेखि छन् साथीहरू कस्तो भनेदेखि अब मल्टिमिलियनर छन् होइन, धनी छन् के छ होइन, तर हामी नेपाली सिङ्गापुरियन होइन नि त, हामी नेपाली अमेरिकन होइन।
अहिले धेरैजसो मान्छेहरूको ट्रेन्ड चाहिँ नेपालमा गर्ने, नेपालमा भन्दा विदेशतिरै जाने जाने फड्को मार्ने चलन छ। तपाईँ चाहिँ विदेशमा गरिसकेर लास्टमा नेपालमा आएर गर्नुभयो, अलिक फरक भयो।
हजुर
यसमा कता चाहिँ अब कुन चाहिँ ठिक होला यहाँको विचारमा?
होइन, हामी सङ्घर्ष गर्ने मान्छेले त नेपालै ठिक हो नि त होइन, किन हामीले के छ दुई पैसा कमाए पनि देशले राखेको छ नि त सबभन्दा होइन। किन्तु जस्तै के हुन्छ भनेदेखि हामी किन नेपालमा जन्म्यौँ यसको पनि कारण छ नि त सबभन्दा होइन। हामी किन लन्डनको मान्छे भएनौँ, यो ब्रिटिस किन भएन हामीहरू होइन, हामी अमेरिकन किन भएनौँ होइन। तर हामी के छ नेपालमा किन जन्म्यौँ भनेदेखि हाम्रो यसको पनि कस्तो कारण छ कि सबभन्दा होइन। हामी कस्तो भने अमेरिका गएर जस्तै त्यहाँको चाहिँ हामी जति जे भए पनि के छ भनेदेखि त्यो शान्त हुँदैन कि चिजहरू होइन। त्यो जुन सेटिस्फ्याक्सन हुन्छ नि त्यो बाहिर भौतिक रूपमा तपाईँ सेटिस्फ्याक्सन हुन्छ, तर भित्र इन्टरनली के हुन्छ भने त्यो सेटिस्फ्याक्सन पाउँदैन क्या चिजहरू होइन, हुँदैन चिजहरू।
आत्मसन्तुष्टि होइन, कता आफ्नो माटोले आफ्नो जन्मस्थानले डाकिहाल्छ होइन।
हजुर, त्यो मैले कस्तो भने बिचमा चाहिँ चाइना जाने जस्तो लागिरहेको थियो, साथीहरू पनि आउनुभयो होइन, अनि ठिकै छ किन जाने होइन, अब जे हुन्छ हुन्छ जस्तो भने केही आफूले काम गरेको अलिक बढाइ पनि दिउँ सबभन्दा होइन। साथीभाइमा कस्तो भनेदेखि अब तपाईँ आइडेन्टिटी के छ भने बाहिर गएर आइडेन्टिटी त्यति हुँदैन नि त, किनकि हामी चाहिँ विदेशी भनेको विदेशी नै हो सबभन्दा। जस्तै अब तपाईँको सानो इक्जाम्पल भनौँ, म्याक्सिमम् जो बेल्जियममा बस्नुभएको छ नि त पिआर पाएर र अहिले त नागरिकता पाउनु भएन, उहाँको जन्म कुण्डली के छ?
नेपालकै छ।
जन्म कुण्डलीमा के छ भनेदेखि रिफ्युजी, कुनै पनि म सम्पन्न भएर बसेको भने त्यहाँ चाहिँ कुनै पनि छैन नेपालीहरू होइन। जस्तै अहिलेको के छ भने प्रेजेन्ट टाइममा हेर्ने भनेदेखि चाहिँ हाम्रो लेभलको मान्छेहरूमा गयो भने हामी के छ भनेदेखि कुनै पनि कारणबाट हामी चाहिँ रिफ्युजी भएर बसेका हुन्छौँ त्यहाँ चाहिँ होइन। जन्म कुण्डलीमा के छ भने हामी रिफ्युजी भएर ठक्क राखिदिएछ कि त्यो चाहिँ। र फ्युचरमा हेर्नुपर्ने कुरा के हुन्छ भनेदेखि कुनै पनि बेला त्यहाँको गभर्मेन्टले चाहिँ सोरी भन्नु सक्छ कि सबभन्दा। प्रेजेन्ट मोमेन्टमा ठिक छ एकदम होइन, तर के हुन्छ भनेदेखि त्यहाँ पनि भोलि क्राइसिस होला, विद्रोह होला होइन, यिनी बाहिरबाट मान्छेहरू यस्तो गऱ्यो भने त्यहाँ कोही कोहीमा त्यहाँ चाहिँ कस्तो भने ज्वलन त आइहाल्छ नि त। त्यस टाइममा कस्तो भनेदेखि सरी तिमी चाहिँ आफ्नो देशमा जानुपर्ने भयो भन्ने बित्तिकै के छ भनेदेखि हुँदैन भने त सधैँ एकनास हुँदैन।
सधैँ एकनास अवस्था रहँदैन
त्यही भएर के छ भनेदेखि यसको चाहिँ धेरै भेल्यु छ कि सबभन्दा। अहिले तुरन्तै हेर्दाखेरि चाहिँ त्यति देखिँदैन चिजहरू होइन, तर यसलाई गहिरो रूपमा हेर्ने भनेदेखि जस्तै सेकेन्ड जेनेरेसन, थर्ड जेनेरेसन दुःख चाहिँ कस्तो भनेदेखि या फोर्थ जेनेरेसन पाउला होइन, प्लान्तीले पाउला नि दुःख त होइन, नातिले नपाए पनि पाएन, छोराले पाएन त प्लान्तीले पाउन सक्छ नि चिजहरू।
हो हो
त्यो के छ भनेदेखि जन्मभूमि भयो भने त बडा प्यारो हो नि त चिजहरू त होइन।
हो त
यसलाई त छोड्नु भयो, छोड्ने हो भने त कस्तो छ भनेदेखि जानुपर्छ मान्छेहरू। जस्तै मैले सर हेर्दा के छ भने मान्छे सम्पन्न मान्छेहरू पनि जानुहुन्छ कि, त्यो चाहिँ गलत हो। अलिकति कमजोरी मान्छे चाहिँ जानुहोस्, कमाउनुहोस्, ब्याक टु नेपाल आउनुहोस् होइन। त्यो के हुन्छ भनेदेखि देश भनेको सबै कुरा हो नि त, एकदम सबभन्दा ठुलो देश हो नि त होइन।
हो त
अब हामी गएर जति जति सानो सानोमा के छ भनेदेखि जति जति चिच्याए पनि अमेरिकामा जति सिटिजन भएर बस्ने के छ, अनि मलाई त भन्छ म नेपाली नै भन्छ नि त, के गर्नु पर्दैन, नेपाली नै भन्छ नि त होइन।
हो
भनेदेखि के छ भनेदेखि त्यो त्यहाँ तानेको हुन्छ कि त्यो एट्र्याक्सन भएको हुन्छ चिजहरू। त्यही भएर कस्तो भने यो चिजलाई कहिले पनि छोड्नु हुँदैन चिजहरू होइन। कमाउनु जाने हो होइन, कमाएर कस्तो भनेदेखि छोड्नु हुँदैन चिजहरू, किनकि
आफ्नो आफ्नो धरातल हो होइन, आफ्नो भूमि भन्ने कुरो त्यो छोड्नु धरातलै छोडेपछि त होइन।
होइन त्यो त के अलिकति होइन मान्छे जानुपर्छ, घुम्नुपर्छ। हामीले त्यो कस्तो भने मेरो हामी पनि घुम्यो, सबै कुरा देख्यो चिजहरू होइन। कस्तो भनेदेखि म पनि बाहिर बसेर पुगिहाल्थेँ नि त होइन, होइन पुग्थ्यो। फेरि कस्तो अरू जस्तै यस्तो भगवान् कृपाले काम गरेर बस्नु पनि पर्ने थिएन, आफ्नै व्यवसाय गरेर चाहिँ साथीभाइसँग सिङ्गापुर युरोपियन अथवा त्यहाँको लोकल साथीसँग चाहिँ मिलेर बस्न सकिन्थ्यो होइन। तर के जस्तो लाग्यो भनेदेखि पैसा मात्र सबै कुरा पनि होइन होइन। अनि नेपाल त नेपाली हो सबभन्दा, नेपालीपन त आउनु पऱ्यो।
यहाँको पारिवारिक पृष्ठभूमि चाहिँ कस्तो थियो? व्यावसायिक नै थियो कि घराना पारिवारिक यहाँको?
मेरो बुवा चाहिँ पहिला हामी त्यति धनी परिवारको होइन, हामी चाहिँ होइन, हामी चाहिँ गरिब परिवारको सबभन्दा होइन। तर के थियो भनेदेखि हामी गरिब भन्दा पनि कस्तो भनेदेखि त्यो तपाईँले मलाई अचम्म कुरा गर्दा म चाहिँ रिफ्युजी हो सबभन्दा, सुकुम्बासी हो। तपाईँ यो कुरा पत्याउनु सायद। गाउँमा के थियो भनेदेखि फेरि सुरुमा चाहिँ मेरो बुवा चाहिँ सचिव पनि हुनुभयो, उपप्रधान पञ्चायत पनि हुनुभयो होइन, पञ्चायती कालको कुरा हेरेर सबभन्दा होइन।
ए सचिव भनेपछि कर्मचारी पनि हुनुभयो?
बुवा पनि सचिव पनि हुनुभयो, उपप्रधान पनि हुनुभयो होइन। समय यो कालखण्डले के गर्छ भने मान्छे कहाँ गएर कहाँ हुन्छ भने त्यो चाहिँ भन्न सकिन्न। तर बुवाको के थियो भनेदेखि त्यो अलि हर्ष खाने चाहिँ उहाँको त्यो थिएन होइन। अब फेरि वास्तवमा हेऱ्यो भने मेरो बुवा चाहिँ ग्याउली हुनुहुन्छ कि,
ए
ग्याउली हुनुहुन्छ मेरो बुवा चाहिँ होइन।
हजुर।
मेरो आमा चाहिँ छेत्री भएको हुनाले चाहिँ मैले चाहिँ छेत्री छेत्री भनेर छेत्री लेखेको, म खास चाहिँ ग्याउली छेत्री म चाहिँ। अनि त्यो पञ्चायतकालमा के थियो भनेदेखि तपाईँको मेरो बुवाले चाहिँ चियाको पसल गर्नुहुन्थ्यो। अनि त्यहाँ चाहिँ प्रधान पञ्चायत चाहिँ चिया खान आउन्थ्यो। हाम्रो मेन गाउँ छोडेर चाहिँ बुवा चाहिँ अर्को गाउँमा आउनुभएको थियो कि अलिक टाढा। ए मेरो तपाईँले कुरा गरिहाल्नु, त्यो मैले चाहिँ अब कुरा गर्न मिल्ने कि नमिल्ने हो, कस्तो भनेदेखि यता कस्तो भनेदेखि अब हजुर।
हाम्रो भलाकुसारी त हो नि सबै गफ।
अनि त्यहाँ आइसकेपछि कस्तो भनेदेखि बुवाले चाहिँ चिया पकाउने सुरु गर्नुभयो सबै कुराहरू। त्यसपछि के छ, ए प्रधान पञ्च आउनुहुन्थ्यो, चिया खान्थ्यो गुरुजी भन्ने होइन। अनि बुवाले फेरि मिठो चिया बनाए, बुवा फेरि मेहनती हुन्थ्यो कि त्यस्तो कस्तो भनेदेखि मागेर खानु त्यस्तो कहिले पनि सम्पत्ति त्यस टाइममा चाहिँ के काण्ड परिसकेपछि त्यस टाइममा चाहिँ यो बजेटको अनाज आउँथ्यो नि त, गाउँघरमा जाने चाहिँ अनाजहरू। त्यस टाइममा चाहिँ त्यो के के मिसयुज गर्दाखेरि त्यो चाहिँ बुवाले फेरि सम्पत्ति बेचेर चाहिँ त्यहाँ चाहिँ राज्यले तिर्नु रहेछ कि। अनि त्यहाँ अर्को उसको गाउँमा आउनुभयो, त्यहाँ प्रधान पञ्चले कस्तो भनेदेखि खुसी भएर कि एकदम राम्रो लागेर त्यो ठाउँमा एउटा चाहिँ जग्गा दिनुभयो। त्यहाँ जम्मा दुईजनाले पाएको, एउटाजना कुमाल हुन्थे, कुमाल, एकजना मेरो बुवा होइन।
ए
अनि हामीलाई फेरि त्यस्तो त आशा होइन सबभन्दा, कस्तो भनेदेखि हामीले कहिले कस्तो भनेदेखि पाउनुपर्छ पनि भएन त, पाएर हामी गर्व पनि गरेको होइन, इमान्दारी कुरा सबभन्दा के मेन त मान्छे आफ्नो लक खानेको सबभन्दा होइन।
हो
अनि बुवाले पनि के भन्थ्यो, यो छ कि जस बस्नु लाग्छ तिमीले त तिम्रो आफ्नै गर्नुपर्छ है भन्नुहुन्थ्यो कि सबभन्दा होइन। त्यसले पनि के भनेदेखि एउटा चाहिँ मान्छेले काम गर्ने चाहिँ एउटा प्रेरणा दिन्छ नि सबभन्दा होइन। जस्तै अब त्यो वडामा चाहिँ दुईजना सुकुम्बासी थिए, उहाँले चाहिँ बजारमै दिनुभयो, विरोध पनि भयो होइन। तर कस्तो भनेदेखि उहाँले धेरै छोड्नुभयो होइन। अनि अहिले चाहिँ कस्तो भनेदेखि उता कुरा गर्दाखेरि घर हामीले बनाइदिएको छ, हामी त त्यो युजै गर्दैनौँ अहिले। अनि उताबाट फोन आउँदाखेरि यो ओडालाई दिनुपर्छ भन्नुहुन्छ उहाँले होइन।
मैले भने वडालाई हामी दिन्नौँ होइन, बरु कस्तो भनेदेखि त्यहाँ को छ निम्न वर्गको मान्छे होइन, त्यसलाई चाहिँ त्यो घर पाउँछ। वडाले त आवश्यक भएन नि सबभन्दा होइन, किन त्यो मान्छे खोज्नु, त्यस्तो मान्छे खोज्नु जसको घरै छैन, अब आवश्यक पऱ्यो भने त्यसले त्यो घर चाहिँ पाउँछ। अनि हामीले कस्तो भनेदेखि त्यो त्यही त यो सङ्घर्षको सिलसिला जाँदा कस्तो छ भनेदेखि यो हरेस चाहिँ खान आउँदैन सबभन्दा होइन। तर यो पनि के कसो भनेदेखि तपाईँ लड्दै लड्दै जानुहुन्छ नि, त्यो पनि एउटा परीक्षा हो कि सबभन्दा। तपाईँ सक्सेस हुन्छ हुन्न सबभन्दा, तपाईँ लड्नु त लड्नुभयो, उठेर हिँड्न सक्नु सक्नुहुन्न, यो चाहिँ सब परीक्षा गरिएको होइन। तपाईँ लड्नुहुन्छ होइन, उठ्नुहुन्छ, लड्नुहुन्छ, उठ्नुहुन्छ, कसो भनेदेखि त्यसपछि एउटा डेस्टिनेसन पाउनु त तपाईँ समय त लाग्छ नि त।
एउटा यात्री न लड्छ हिँड्छ होइन, कहिले अनेक दुःख हुन्छ सुख हुन्छ, यात्रीले न हुन्छ होइन, एकै थलामा बस्ने त कसले सुख दुःख भोग्छ र होइन।
हजुर हजुर हजुर। त्यो कस्तो भनेदेखि यो मलाई त्यस्तो अब पैसा घमण्ड पनि केही हुँदैन चिजहरू होइन, मैले त बुझ कि त होइन।
अब आगामी तपाईँको जेनेरेसनले यही व्यवसाय सम्हाल्ने खालको छ कि के छ? अब तपाईँको चाहिँ आफ्नो सन्ततिहरू आफ्नो परिवारले कतिको यो व्यवसायमा संलग्न हुनुहुन्छ अथवा यही व्यवसायलाई निरन्तरता दिने क्रममा हुनुहुन्छ कि के छ?
हामीले चाहिँ मेरो दुईवटा छोरा चाहिँ बस एसीमा चाहिँ अहिले त बल्ल सानो सानो भनौँ, अनि उनको मेन्टली चाहिँ हामीले कस्तो भनेदेखि एसीमा लाउने गरिरहेछ। जस्तै अब चाइनामा चाहिँ 4 वर्ष कोर्स पढ्छन् कि टेक्सटाइल सम्बन्धी, मिसिन सम्बन्धी, अनि फेरि आएपछि यहीँ नै गर्ने चिजहरू, त्यो बाहिर गएर बस्ने त्यस्तो
टार्गेट छैन।
छैन। उहाँहरूले सिक्न जाने हो सबै कुराहरू होइन। आएर कस्तो भनेदेखि यहीँ नै गर्ने, किन प्लेटफर्म मेन के हुन्छ हजुरको प्लेटफर्म चाहिँ हुनुपर्छ भन्दा। हामीले कस्तो भन्दा यति मिहिनेत गरेर जग बसाइयो होइन भनेदेखि अब हामीले एक पुस्ताबाट जाने त भएन नि त, यसलाई त हामी त जेनेरेसन टु जेनेरेसन गयो भनेदेखि।
त्यही त प्लेटफर्म छ, अझ यसलाई चाहिँ अझ मोडर्नाइजेसन होइन, अझ फुल टेक्नोलोजी युज गरेर यसलाई चाहिँ अझ हाई स्ट्यान्डर्डमा लग्नु पऱ्यो नि त अबको जेनेरेसनले चाहिँ झन् होइन।
हजुर हजुर हजुर। यो त के छ भने अबको बच्चामा कस्तो भनेदेखि अब हाम्रो टाइमको भन्दा अलिकति फरक त छ बच्चाहरूमा होइन, तर कस्तो भनेदेखि प्लेटफर्म पायो भनेदेखि बच्चाहरूले गर्छन्, फेरि नगर्ने होइन, गर्छन्, किन उनको वेले गर्छन् होइन। त्यही भएर कस्तो भनेदेखि त्यही भएर यो नेपालमा कस्तो हजुरको भनेदेखि बिजनेसवाला मान्छे प्लान हुनुहुन्न कि सबभन्दा। मैले देखाएको छु कसै अब बिजनेस गर्नुहुन्छ, उहाँको बच्चा डक्टर हुनुहुन्छ, विदेश आएर बस्नुपर्छ, मैले त्यसो नगर्नुहोस् प्लिज होइन। तपाईँ ठाउँमा चाहिँ होइन, तपाईँले यत्रो मिहिनेत गर्नुभएको छ होइन, यति दुःख गर्नुभयो होइन, बरु कस्तो भनेदेखि 10वटा मेसिन चलाउनुहोस् न, केही फरक पर्न। कुन बच्चालाई कस्तो भनेपछि तपाईँले के सङ्घर्ष गर्नु, बच्चालाई अनुभव नगर्ने। मेन के हुन्छ भनेदेखि हामीले बच्चालाई अनुभव गर्न सिकाउनु पर्छ कि सबभन्दा। नभए के हुन्छ भनेदेखि बच्चाले अनुभव गर्न सकेन भनेदेखि बच्चा बिग्रिन्छ कि एकदम होइन। किन बुवाले गरेको कामहरू त सबै बच्चालाई हेर्नु पऱ्यो नि त, कति मिहिनेत गरेको छ भने बल्ल थाहा हुन्छ नि चिजहरू। अनि त्यो चाहिँ यसलाई त्यो उसलाई चाहिँ केही बोध हुन सकेन, उसलाई केही ज्ञान हुन सकेन होइन, मेरो बुवाले कति दुःख गर्नुभएछ, कसरी कमाउनु भएको छ, कहाँबाट आउनु छ, कस्तो ब्याकग्राउन्डबाट आउनुभएको थियो होइन। त्यो उसलाई चाहिँ ड्याम केयर भइदियो भने के हुन्छ भन्दा उसले चाहिँ सोही काम उसको पुस्ता चल्छ होइन, खाना पुग्ला होइन, तर उसको पुस्तालाई मात्रै भएर भएन नि त, उसले स्वयं आफै कमाउनु सक्नु पऱ्यो नि त। त्यही भएर मैले त के भन्छु भनेदेखि प्रायः जसो साथीहरूलाई धेरै कमाएर नछोड्नु बच्चाहरूलाई होइन, राम्रो शिक्षा दिनुहोस्, एउटा टेक्निकल लाइनमा उ गरिदिनुहोस् होइन।
प्लेटफर्म एउटा राम्रो बनोस् होइन।
त्यसपछि के छ भनेदेखि त्यही स्ट्रगल गर्न सिकाउनुहोस्। हामीले गऱ्यौँ भने बच्चाले किन गर्न सकिहाल्छ नि त होइन। किन हामी अब हाम्रो टाइम र यहाँको टाइम त धेरै फरक छ नि त। अहिले चलाक छन् बच्चाहरू, गर्न सक्छन्। यसले के हुन्छ राष्ट्रलाई पनि धेरै हेल्प हुन्छ नि सबै कुराहरू। सबैले त्यो कन्सेप्ट लिएर चाहिँ बाहिर होइन बच्चालाई अब नेपालमा केही छैन भन्नु सुनिन्छ कि सबभन्दा होइन, त्यस्तो होइन, नेपालमा सबै छ। तर हाम्रो कस्तो भन्थ्यो अलिकति गभर्मेन्टको कमजोरी छ सबभन्दा होइन, सिस्टममा लानु सकेको छैन होइन। सिस्टममा लगाइदियो भने त कस्तो भनेदेखि नेपालमा सबै कुरा छ नि त, के पैसा मात्र सबै कुरा हो र?
अब यो क्षेत्रको उद्यमी भएर सरकारलाई चाहिँ के सुझाव सल्लाह अथवा अपेक्षा सरकारबाट के भइदियो हुन्थ्यो भन्ने, जुन यो व्यवसायमा लाग्नेहरूको लागि सरकारले के गर्दै हुन्थ्यो भन्ने चाहना छ?
हजुर, सरकारले त कस्तो गर्नुपर्ने छ, जसले पनि लोन लिनुभएको छ उहाँलाई मिनिमम प्राइसमा के जस्तै अब अलि 7% 8% छ होइन, त्यसले चाहिँ कस्तो व्यवसाय नेपालमा धान्दैन चिजहरू। किन अब मेरो अनुभव कस्तो सिङ्गापुरमा मैले गर्दाखेरि गभर्मेन्टले मलाई 2.5मा चाहिँ लोन दिएको थियो कि 2.5मा विदाउट क्वालिटर। यहाँ के छ भनेदेखि सरकारको नीति के छ भने पहिला तिमी धनी बन अनि ब्याङ्कमा आऊ भन्ने छ। बाहिर के छ भने तिमी हामीले पैसा दिन्छौँ तिमी धनी बन भन्ने चाहिँ बाहिरको नियम छ। यहाँ जस्ट अपोजिट छ यहाँ चाहिँ। यो मान्छे कस्तो भनेदेखि व्यापार गर्दा गर्ने कसरी गर्ने, तब उसलाई चाहिँ दुई तिनवटा लगानी चाहिन्छ एकदम। तब के छ भने सबभन्दा पहिला कसो ब्याङ्कबाट पैसा लिन्छ क्वालिटर चाहियो, विदाउट क्वालिटर तपाईँले पैसा पाउन्न होइन।
त्यही त।
तपाईँ 2 करोड राख्नु भने 1 करोड दिनु आनाकानी गर्छन् होइन।
पहिले सरकारले जसले कृषिमा पनि 2 करोड लगानी गर्न सक्नेहरूलाई मात्रै अनुदान दिने भनेको छ नि त, होइन?
त्यस्तो होइन नि त, होइन।
त्यो 2 करोड लगानी गर्न सक्नेलाई अनि त्यो सानातिनालाई होइन, त्यो लाखको रेन्जमा गर्नेलाई त केही पनि छैन नि। अलिकति जो सक्षम छ, सक्षमलाई चाहिँ झन् माथि अझ सक्षम बनाइदिने, निम्न चाहिँ निम्न हुँदै जाने खालको अवस्था हो कि भन्ने जस्तो कता कता त्यस्तो पनि देखिन्छ।
हजुर, त्यो पोलिसी चल्दैन नि त बिचरा।
त्यही।
कस्तो भने त्यो जस्तै 2 करोड गभर्मेन्टले के हेर्नुपर्छ भने उसले लगानी कसरी गरिरहेको छ भन्दा होइन। इभन कस्तो छ भनेदेखि मेरो कन्सेप्ट हेर्दाखेरि गभर्मेन्टले व्यापारी यहाँ दुईवटा छ चिजहरू, जस्तै ब्याङ्कले बेगर लोन नलिकन तपाईँको चाहिँ व्यापार चल्न नेपालमा धौधौ हुन्छ एकदम, ठुल्ठुलो उसले पनि लोन लिएकै हुन्छ चिजहरू होइन। लोन नदिएको कस्तो गभर्मेन्टले के तँले लोन किन नदिने भन्छ फेरि गभर्मेन्टले। यो विषय के चाहिँ व्यापारी र प्राइभेट ब्याङ्क, व्यापारी र गभर्मेन्ट, यो तिनवटा अलग अलग हो कि सबभन्दा। मैले यसरी एनालाइज गर्छु सबभन्दा होइन। मैले ब्याङ्कबाट लोन लिऊँ या नलिउँ गभर्मेन्टलाई कुनै सरोकार विषय हुनु हुँदैन, यो मेरो व्यक्तिगत कुरा हो सबभन्दा। ब्याङ्कले लोन दिन्छ दिन्न, मैले ब्याङ्कबाट काम गर्छु गर्दिनँ, त्यो चाहिँ गभर्मेन्टबाट के मतलब हुन्न। गभर्मेन्टले के हो भनेदेखि सबभन्दा नेपालको यो वर्ल्डमा प्र्याक्टिस भएको के छ भनेदेखि अब ठुल्ठुलो गर्दा त छुट्टै विषय कुरा हुन्छ, नेपाल त्यत्रो त्यत्रो एकदम मल्टिनेसनल त्यस्तो ऊ चाहिँ बिजनेस छैन चिजहरू। यहाँ चाहिँ बाहिर के गरे हुन्छ भनेदेखि तपाईँको चाइनाबाट सिङ्गापुरमा सामान आयो होइन, तपाईँले ब्याङ्कबाट पठाउनुहोस् चाहे कहीँबाट पठाउनुहोस्, उसलाई त्यहाँ कस्टमलाई के हुन्छ भने त केही मतलब हुँदैन, उसले के हेर्छ सिर्फ इन्भोइस हिँड्छ, इन्भोइस हेर्छ सिर्फ।
पैसा पायो आयो भयो।
गभर्मेन्टले कलेक्सन गर्नु त भन्सारको मात्रै होला नि त, अरू त उसले हेर्ने होइन नि त। त्यही भएर के त्यहाँ चाहिँ एकदम इजी भयो कि बिजनेस गर्नलाई चाहिँ। बिल आउन बित्तिकै इन्भोइस हेर्न बित्तिकै उसले चाहिँ कटाउँछ होइन, उसले भ्याट ल्याउने कि जिएसटी ल्याउने कि होइन, कर ल्याउने, त्यो कर चाहिँ छुट्टै। तिमीले ब्याङ्कबाट पठाऊ या कहीँबाट पठाऊ उसको चाहिँ विषय कुरा होइन, राज्यको विषय कुरा त होइन नि त। यहाँ त के छ भनेदेखि तिमीले ब्याङ्कमा जानै पर्छ, तिमीले ब्याङ्कबाट पुरै गर्नुपर्छ होइन, तिमीले टिटी खोल्न भनेदेखि सामान आउँदैन होइन, तिमीले एलसी गरेन भने सामान आउँदैन। यो कतिपय विदेशी साथी हुनुहुन्छ, उहाँहरू चाहिँ छक्क पर्नुहुन्छ, कस्तो तिम्रो देश हो यार होइन, हामीले सामान पठाउँछौँ भनिरहेको छौँ होइन, होइन तर के तिम्रो देशको नियम त कस्तो, यो देशको नियम कस्तो भने एकदम अर्कै किसिमको, एकदम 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 धनी देश जस्तो कि एकदम होइन, कस्तो भनेदेखि त्यो होइन पैसा कुनै ड्याम मतलब नभए जस्तो होइन। त्यही भएर कस्तो भने गभर्मेन्टले चाहिँ यो ब्याङ्कबाट काम गर नगर हेर्ने, उसको इन्भोइस हेर्ने सबभन्दा। जस्तै बिचमा एकपल्ट क्राइसिस भयो नि त, त्यस टाइममा के भनेदेखि तपाईँको 100% टिटीबाट जाने नियम बनायो चाहिँ, जस्तै धितोबाट काम गरेन ब्याङ्कहरूले, त्यो चाहिँ 100% टिटीबाट सुरु गर्यो त्यो होइन। त्यहाँ के हुन्छ भनेदेखि त्यो अवस्थामा त गभर्मेन्टले के गर्नुपर्छ भनेदेखि तिमीले ब्याङ्कबाट गर हामीलाई मतलब छैन, तिम्रो इन्भोइस दिएको सबभन्दा, बेगर इन्भोइस त कस्टमर त कुनै पनि आउँदैन होइन। त प्याकिङ लिस्ट हुन्छ, इन्भोइस हुन्छ, बिएल सबै कुरा हुन्छ नि त। त्यो त गभर्मेन्टले उठाउनु त्यही हो नि त। त्यही भएर के भनेदेखि कतिपय टाइममा चाहिँ कस्तो भनेदेखि तिमी व्यापारीहरू तिम्रो हिसाब किताब गर, त्यहाँ चाहिँ हामीलाई मतलब छैन। हाम्रो के छ भनेदेखि चाहे तिमी टिटी खोल चाहे एलसी खोल, त्यो चाहिँ आफ्नो सेक्युरिटीलाई मात्रै गर है। त कस्तो भनेदेखि हामीलाई त्यो चाहिएन, हामीलाई कस्तो भनेदेखि तिम्रो इन्भोइस सही ल्याऊ होइन, ट्याक्स पे गर एकदम। त्यो गरिदियो भनेदेखि व्यापारीलाई सहिलो पनि हुन्थ्यो। अनि दोस्रो के छ भने तपाईँलाई कस्टमरमा चाहिँ कस्तो भने अलि सहज गरिदिनु र त्यसपछि अर्को विषय के हुन्छ भने नेपालमा चाहिँ हाम्रो यो उसमा हेर्दाखेरि स्किल मेन पावर चाहिँ गभर्मेन्टले चाहिँ अलिकति डेभलप गर्नु सक्दियो भनेदेखि होइन, अनि यो चाहिँ अलिकति व्यापारीलाई राहत, यो बिजनेस गर्नेहरूलाई उद्योगपतिहरूलाई चाहिँ अलिकति राहत हुन्थ्यो एकदम। अझ के छ भने अब जस्तै मेरो काम गर्ने मान्छे बसेका छन्, उहाँहरू चाहिँ कस्तो भनेदेखि बाहिरको भिसा आउने वेटिङमा छन् एकदम।
अनि अब यहाँको एउटा सफल व्यवसायी भएपछि दिनचर्या चाहिँ त्यो व्यवसायमा मात्रै हुन्छ कि अरू दिनचर्या कसरी चल्दैछ यहाँको, कसरी गर्छ रुटिन?
अब मेरो सोसियल वर्कमा छु धेरै सोसियल वर्कमा बढी छु।
हजुर। ए
त्यस्तै अहिले मेरो मेन प्रायोरिटी के छ भनेदेखि अब मैले कतिपय ठाउँमा चाहिँ जो अपाङ्ग मेन चाहिँ फोकस अपाङ्ग र शिक्षाको लागि मैले लगभग अहिले 35-40 जना चाहिँ मैले अब पढाइरहेको छु, डोनेट गरिरहेको छु।
ए
मेरो फेरि डोनेसन गर्ने चाहिँ सिस्टम अर्कै छ एकदम। त्यो नेक्स्ट इयर चाहिँ ऊ चाहिँ कोही खोज्न पर्दैन, चाहिँ अटोमेटिक ऊ चाहिँ हुन्छ कि अपग्रेड हुन जान्छ।
ए
जस्तै पास भयो भने चाहिँ अटोमेटिक पाउँछ उसले होइन, फेल भयो भने चाहिँ पाउँदैन। उसले 10+ गर्न चाह्यो भने चाहिँ ऊ चाहिँ काठमाडौँ आउनु पायो, काम
ए बाहिर बाहिरै अरू जिल्लातिर?
बाहिर पनि हुन्छ, कोही यहाँ पनि गरिरहेको छु। अनि विद्यार्थीहरूलाई भनौँ न, अनि क्लास 10मा पास गर्ने बित्तिकै उहाँहरू यहाँ बसेर काम गऱ्यो भनेदेखि अब यो काम पनि सिक्न पाएन। सबभन्दा मैले के भनेर गरिरहेको छु भनेदेखि जस्तै उसले बार बार काम गर्छ, के समस्या भएन भने उसले टाई लगाओस्, बार्बर काम गरोस्, it's okay होइन। के पेसा गर्नको लाज मान्नु भएन। सबभन्दा हामी के छ भनेदेखि मैले चाहिँ कस्तो भन्थेँ, वर्ल्ड देखेको हुनाले सबभन्दा होइन, मैले कस्तो भन्थेँ नेपाल मात्रै होइन बाहिर धेरै देखेको, त्यहाँ काम गर्ने सिस्टम मेरो साथीहरूको जस्तै अब त्यहीँको लोकल साथीहरूले कसरी काम गर्छन् भने त्यो कस्तो भन्थेँ काममा चाहिँ त्यस्तो मतलब गरेन सबभन्दा होइन। काम त कामै हो सबभन्दा। मैले के भने बारबार काम गर न, केही समस्या भएन होइन, स्किल हो त्यो पनि होइन। आज बारबार काम गर्दा उसको डिजाइनरमा जान्छ नि त, राम्रो राम्रो कटिङ गर्छ ऊ चाहिँ होइन। अनि के हुन्छ भने तपाईँले हजारौँले कस्तो भन्थ्यो कामदारको सुरुवात हुन्छ कि सबभन्दा होइन। यहाँ काम खोज्न बाहिर जानु पर्दैन नि त होइन, काम यहीँ छ नि त, तर सिस्टममा लानुपर्ने हुन्छ होइन। जस्तै सिस्टममा कसरी सिप हुनु पऱ्यो सबभन्दा होइन।
हुनु पऱ्यो, सिप हुनु पऱ्यो होइन है।
सिप नभए के आज प्लम्बर खोज्नु पऱ्यो भने एकदम बत्ती बाल्नुपर्छ होइन।
यहाँको उसमा कम्पनीमा कारिगरहरू नेपालकै छन् कि बाहिरबाट ल्याउनु परेको छ?
अहिले त मैले प्रायोरिटी चाहिँ यहीँको दिएको हुन्छ, त्यही पनि कस्तो भने हिमाल र पहाडकोलाई बढी प्रायोरिटी दिन्छु म, किनकि अब यो ठाउँले अलिकति होइन ऊ होस् भनेर चाहिँ। अनि त्योभन्दा पनि लेडिसलाई बढी प्रायोरिटी हुन्छ फेरि। अब के अब मेरो विचारमा एक वर्षपछि चाहिँ लगभग 80% चाहिँ सबै लेडिस नै हुन्छ। किन लेडिससँग काम गर्ने कस्तो हुन्छ, उहाँहरूले चाहिँ इमान्दार पनि हुन्छ। बाहिर जाने प्रोसेसमा चाहिँ कोही कोही हुनुहुन्छ अलिकति जस्तै अब एज हुन्छ नि त उहाँहरू हुन्छ, नभए बच्चा जन्मेपछि त्यति जाने हो भने त उहाँले चाहिँ कस्तो भन्थ्यो कमाइरहनु भएको छ र ठिक छ एकदम। अनि यो गर्दा के हुन्छ भने एकदम सहिलो भयो
भनेपछि एउटा सफल व्यवसायी भएर मात्रै होइन नभएर एउटा सामाजिक सेवामा पनि त्यत्तिकै ध्यान दिन सकिन्छ। आफ्नो जीवनचर्या त्यत्तिकै साधारणतया अरूसँगै जीवन बिताउन सकिन्छ। व्यवसायमा लाग्ने बित्तिकै व्यवसाय व्यवसाय भनेर त्यसैमा तनाव लिएर बस्नु पनि पर्दैन होइन।
होइन, पर्दैन पर्दैन।
यो कुरा एउटा सबैलाई एउटा प्रेरणा हो भन्न चाहनुहुन्छ।
मेरो त फेरि उसमा छ नि त, तपाईँ जोरपाटीमा चाहिँ एउटा चाहिँ ऊ खोलिदिएको छु होइन अपाङ्गहरूलाई, त्यहाँ चाहिँ महिनाको 20,000 रुपियाँ भाडा मैले तिर्छु, 5 वर्षलाई कन्ट्र्याक्ट गरिदिएको छु होइन।
ए
अफिस अनि त्यहाँ चाहिँ ट्रेनिङ हुन्छ प्रायः जसो।
बस्ने होस्टेल जस्तो? ए
त्यहाँ चाहिँ अहिले चाहिँ जस्तै सिलाइ बुनाइको ट्रेनिङ हुन्छ, जस्तै हात खुट्टा नचल्नेहरू होइन, उहाँले चाहिँ हातबाट सिलाउनु गर्नु पऱ्यो। जस्तै मैले खास के हो भने नेपालमा चाहिँ मागेर होइन सबभन्दा आफै काम गरेर चाहिँ पौरख भएर काम खानु पऱ्यो भने चाहिँ एउटा कन्सेप्ट चाहिँ मैले लिएको। जस्तै मैले आजभन्दा चाहिँ 15 16-17 वर्ष अगाडि चाहिँ एकजनालाई चाहिँ मैले कस्तो भनेदेखि लगानी गरिदिएको थिएँ, 2.5 लाख रुपियाँ त्यो टाइममा लगानी गरिदिएको थिएँ होइन। उसले मोबाइल बनाउँथ्यो, अहिले चाहिँ उसले भन्छ सर सबभन्दा म अपाङ्गमा धनी चाहिँ मै छु भन्छ उसले चाहिँ, मलाई एकदम प्राउड पनि फिल हुन्छ सबभन्दा होइन। अनि त्यसपछि अरू पनि हुन्छ उहाँहरू, जस्तै मैले चाहिँ प्रायः जसो उहाँहरूलाई चाहिँ होइन त्यो फ्रीमा गरिदिएको हुन्छ। उसले चाहिँ कस्तो भनेदेखि अस्ति भर्खरै एउटा सकेको छ हामीले, यो फिनेल भयो, हार्पिक भयो होइन, यो चाहिँ ट्रेनिङ दिइसक्यो सबै कुराहरू। अब चाहिँ उहाँले चाहिँ त्यो खोलिदियो भनेदेखि त्यो कमाइ चाहिँ उहाँहरूले गर्ने हो। जस्तै अब 6 जना चाहिँ ट्रेनिङ लिनुभयो होइन, 6 जना चाहिँ म्यानुफ्याक्चरमा बस्नुहुन्छ, फेरि 10-12 जना कस्तो हुन्छ उनी मार्केटमा जानुहुन्छ क्या त। अनि त्यो सानो लगानीले के भइदियो भनेदेखि उहाँ चाहिँ कस्तो भनेदेखि कमाएर खाने एउटा अपाङ्गलाई मैले इभन त बेच्न पनि कस्तो भनेदेखि अपाङ्ग जो जस्तै अरूले पनि आउनुभयो थियो, हामीले सर हामीले पनि तपाईँलाई सहयोग गर्छौँ बेच्नलाई भन्नुभयो होइन, यो चाहिँ कमाइ कसको भनेदेखि उहाँले गर्नुपर्छ भन्दा जसले
अनि त्यो अपाङ्गता भएकै मान्छेहरू भनेपछि त यहाँ त रतन टाटाको उदाहरण भन्दा हामी नेपालीले त मधु छेत्रीकै उदाहरण दिनुपर्ने भयो नि त होइन?
त्यो ठाउँमा गएर हेर्दा चाहिँ अब आफूले आफूलाई तारिफ त गर्नु मिल्दैन चिजहरू होइन, तर
होइन, अब टाको भन्दा पनि त यति सेवा गर्नुभएको रहेछ होइन, यति सामाजिक सेवामा त्योभन्दा अझ महान महान कार्य गर्नुभएको रहेछ। र पनि अब यहाँ यो कुरामा त ओझेलमै हुनुहुन्छ नि त होइन, ओझेलमै हुनुहुन्छ।
हजुर हजुर
अब जहाँ पनि अब बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने उखान छ होइन। त्यसैले अब यहाँको त अब कर्मले बिस्तारै देखाउने हो होइन।
हजुर हजुर
अब हाम्रो भनाइ पनि छ होइन, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन भन्दछन् होइन।
हजुर
कर्म गर्दै जाने हो, फलको आशा नराखी गरेको कर्म फल त अवश्य पाइन्छ पाइन्छ, फल दिने अर्कै ठाउँ छ होइन, पाउन नि सकिन्छ नपाउन सकिन्छ, तर कर्म गर्न छोड्नु हुँदैन होइन।
नगर्नु पाइन्छ हजुर, तर पाइन्छ थोरै धेरै, थोरै धेरै पाइन्छ कि
थोरै धेरै पाइन्छ कर्मअनुसार भन्ने एउटा प्रेरित हामी त्यो पढ्दै पनि आएका सुन्दै पनि आएका हौँ होइन।
हजुर।
यहाँ चाहिँ एउटा सफल व्यवसायी र एउटा प्रसिद्ध समाजसेवी पनि हुनुहुँदो रहेछ। यसरी यहाँको जीवन चाहिँ अझै फलोस् फुलोस् र व्यवसाय सफल होस् भन्ने यहाँलाई शुभकामनासहित अब यहाँले महत्त्वपूर्ण समय आफ्नो बिजनेसको काम थातिरहेर यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद। र हामी निरन्तर भेटघाटमा रहनेछौँ र यहाँका समाजसेवाका कामहरूलाई फेरि अर्को कुनै दिन फेरि बसेर हामी भेट गर्ने, छलफल गर्ने जमर्को गर्नेछौँ।
हजुर
भन्दै अब यहाँलाई त्यस्तो कुनै छुटेका कुराहरू छन् भने केही राख्न सक्नुहुन्छ?
हजुर हजुर। खास सबै ठिक छ एकदम। मेन त के हुन्छ भनेदेखि मिडियामा किन आउनु भन्नु भएन, किन थाहा भएन कस्तो भनेदेखि म त्यति अहिले बिचमा मात्रै कस्तो भने सबै साथीहरूले रियल कुरा त सबै साथीहरूले गाली गर्नुभयो एकदम, तपाईँ यत्रो गर्नुभएछ मान्छेले कस्तो भनेदेखि अरूले पठाएको डोनेसन बाँड्दा पनि यत्रो पपुलर हुनुहुन्छ, तपाईँ आफै सङ्घर्ष गर्नुहोस्, आफै प्रेरणा दिनुभएछ, आफै त्यो ठाउँमा पुग्नुभएछ होइन, तपाईँ मिडियामा किन आउनु? इभन त मैले 15 वर्ष अगाडि चाहिँ कस्तो भनेदेखि ऊ बाबुले कसो भन्यो भने मिडिया लिएर आउँछु सर भन्नुभयो भने मिडिया नलिऊ होइन, तिमीले आफै पेसा गर, सही भइहाल्छ। कस्तो भनेदेखि मेरो त्यो एउटा हुन्छ नि तारिफ कस्तो हुन्छ भनेदेखि त्यो समयले बताउने कुरा सबभन्दा होइन, मैले त कोही तारिफ र उसको लागि गरेको होइन। मेरो के छ भनेदेखि त्यो दुःख नपाउनु होइन, असहाय के कस्तो भनेदेखि रोजगार इभन कस्तो हुन्छ नि मेरो अरू इभन फ्याक्ट्रीमा आउँदाखेरि कोही काम गर्न खोज्न आएको हुन्छ, उसलाई छैन भन्दा मलाई एकदम समस्या हुन्छ एकदम। काम छैन त्यहाँ होइन, काम अलरेडी वर्कर छन्, कस्तो भनेदेखि उसलाई काम परेर नि त काम खोज्न आयो होला नि त। उसको कस्तो भनेदेखि इभन 10,000 उसको घरमा गए पनि त उसको रोजगारी चल्थ्यो नि त। त्यो मेरो सिस्टममा के छ भनेदेखि मैले बाँडिदिएको छु सबभन्दा होइन, कसैले बढी काम गर्न पाउँदैन होइन, उसले बढी जस्तै मलाई कामको उयो भनेदेखि मैले अर्कोलाई चाहिँ लिइहाल्छु कि त्यो चाहिँ, किन अर्कोको चुला पनि बोल्नु पऱ्यो नि त।
हो
एउटाले कस्तो भने 40-50 हजार कमाउने, एउटाले 10,000 नकमाउने, त्यो अन्याय भयो नि चिजहरू चाहिँ। किन सबैको चुला बोल्नु पऱ्यो, सबैले के राहत पाउनु पर्छ सबभन्दा। अनि अपाङ्गमा मैले कस्तो गरिरहेको छु भनेदेखि यो IT सेक्टरमा बाबुले पनि IT गरेको हुनाले त्यहाँ अस्ति भर्खर हामीले ट्रेनिङ पनि दियो सबै कुराहरू 18 जनालाई। अब फेरि उनलाई कस्तो छ भने इन्भेस्ट मैले गरिदिइहाल्छु फेरि, त्यो चाहिँ कस्तो छ भनेदेखि त्यो मलाई फाइदा होइन त्यो चाहिँ, त्यो उहाँले कस्तो भनेदेखि उहाँले किस्तामा तिर्नुहुन्छ, के गर्नुहुन्छ, कन्डिसन राखेर गरे हुन्छ सबै कुराहरू, किनकि उहाँले कमाउनु पऱ्यो अब सबभन्दा, मागेर त मात्र सफल हुन सक्दैन नि त। मेरो कन्सेप्ट के भनेदेखि जोरपाटीमा सबभन्दा के भनेदेखि अपाङ्गहरूको हब होस् एकदम होइन।
हो
त्यहाँ के छ भने त्यहाँ सरकार गर्ने त्यो पोलिसी पनि मलाई त्यति ठिक लाग्दैन। अस्ति पनि मेयर उपमेयरबाट आउनुभयो त, मैले यति हामीले खर्च गर्छौँ, प्रत्येक वर्ष खर्च गरे हुन्छ होइन, तर के गरौँ भनेदेखि राज्यले कति पैसा हाल्छ, यहाँ धनी व्यक्ति मान्छे हुन्छ उहाँले कति हाल्नुहुन्छ, व्यवसायबाट कति उठ्छ पैसा, ठुलो हामीले कस्तो भनेदेखि ट्रेनिङ सेन्टर खोलिदिउँ सबभन्दा त्यहाँ होइन। ट्रेनिङ सेन्टर खोलिदिएपछि के हुन्छ, मान्छेले तपाईँ यसो जान भनेदेखि मैले त्यो क्षेत्रमा गएपछि बल्ल थाहा भयो मान्छेले काम गरेर खाना खोज्छ कि मान्छेले मागेर खाना खोज्दैन सबभन्दा, त्यहाँ लाज लाग्ने छ मान्छेहरूलाई होइन। त्यो एकदम स्वाभिमानी मान्छेमा त्यो आउनु रहेछ क्या सबभन्दा। सर हामीले के काम गर्ने, बिचरा अपाङ्ग छ नि त बिचरा ऊ होइन, कसैले डाइपर दिएर कसले के खाए त्यो त एकछिनलाई मात्रै भयो नि त बिचरा होइन, दीर्घकालीन हेर्नु पऱ्यो नि त चिजहरू चाहिँ। मान्छे कस्तो भनेदेखि ए त्यतिकै त्यस्तो भएको छैन नि त, घटना घट्दा त हामी पनि हुन सक्छौँ नि चिजहरू। त्यो के छ भनेदेखि राज्यले के भने दिने होइन कि सबभन्दा होइन, लौ खाऊ भने दिने होइन, त्यसलाई कस्तो पौरखी बनाउनु जान्नु पऱ्यो सबभन्दा।
र चिनिया उखान छ नि, भोको मान्छेलाई चाहिँ एउटा माछा लगेर दिनुभन्दा माछा मार्ने सिप सिकाइदियो भनेदेखि त्यो चाहिँ राम्रो हो भन्ने उखान छ नि, होइन?
हजुर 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 हजुर, मेरो पोलिसी एक्ज्याक्टली त्यही हो सबभन्दा। कस्तो भनेदेखि अब कोही कोही आउनुहुन्छ, अब दुई चारजना अलिक एजेड आउनुहुन्छ उहाँहरू होइन, उहाँहरूलाई म फ्री पैसा दिन्छु होइन, महिनाको 6-7 हजार उहाँलाई चाहिँ गइराखेको हुन्छ होइन, अब आफूले गर्नु सकेसम्म कि सबभन्दा होइन। त्यो पनि के हुन्छ भनेदेखि एउटा बुढाबुढी आउनुभयो, केही पनि छैन बिचरा, उसले मल बनाउनु त होइन नि त, उसलाई कस्तो भने एउटा कोठा भाडा तिर्न छ, एउटा कस्तो बिमारी भयो भने हात भाँचेर आएछ भनेदेखि त्यसमा अब तपाईँ छ भन्ने कि छैन भन्ने, तपाईँ जे भए पनि त ल भनिदिनु पऱ्यो नि त चिजहरू, धर्म त्यही हो नि त। त्यो मेरो के भने सबभन्दा के भनेदेखि सक्षम बनाउनु सबभन्दा, सबैले के भनेदेखि हामी पनि सङ्घर्ष गरेर आएका हौँ, सबैले सङ्घर्ष गर्ने हो, कोही एकदम माथि जान सक्दैन तर कस्तो भने उसले सस्टेन त गर्न सक्छ नि सबभन्दा। हामीले के भनेदेखि वर्ल्डमा हेर्दा के छ भनेदेखि काठमाडौँको जोरपाटीमा यस्ता अपाङ्ग छन् जो कस्तो भनेदेखि उनीलाई दिनै पर्दैन एकदम, कुनै पनि संस्थाले कस्तो बाहिर डोनेसन त डोन दिनु पर्दैन, किनकि उनी आफै सक्षम छन् एकदम। त्यो बन्नु सकेको के हुन्छ भनेदेखि एक नम्बर गभर्मेन्ट बल्ल त्यहाँ आउँछ कि बल्ल होइन, गर्नु पनि त्यही हो सबभन्दा। त्यो डोनेसन माथि दियो भने जस्तै आज हेर्ने भनेदेखि मैले आजभन्दा तपाईँको 15 वर्ष अगाडि के थियो, 19 जना बच्चालाई मैले स्पोन्सर गरेको थिएँ, जो कि यहाँ गोलबटारमा थिएँ होइन, 19 जना बच्चालाई, यो बच्चा छुट्टियो फेरि होइन। तर त्यहाँ कस्तो रहेछ मतलब भनेदेखि गभर्मेन्टले एउटा सिस्टम चेन्ज गर्नुपर्छ।
कुनै पनि संस्था खोल्छ भनेदेखि मेनली जो जस्तै अब बच्चा पाल्ने भयो, बुढाबुढीको के छ भनेदेखि बच्चा जो हुन्छ नि अनाथ बच्चाहरू यता ग्यादरिङ गरेर राखेको हुन्छ नि, त्यसमा गभर्मेन्टले के हुन्छ भने कुनै पनि लाइसेन्स दिनुभन्दा अगाडि दुई किसिमको मान्छेलाई दिनुपर्ने हुन्छ। एउटा चाहिँ पैसावाला मान्छे, एउटा चाहिँ ब्रेनवाला मान्छे। पहिला तिम्रो खुबी के छ? म चाहिँ कस्तो भन्दा करोडौँ रुपियाँ छ होइन, मैले कस्तो भनेदेखि यो संस्था खोल्न चाहन्छु एकदम, it's okay, government खुस हुनु पऱ्यो नि त। तिमीले करोडौँ रुपियाँ कहाँ लगाउँछ? यो बच्चामा लगाउँछ एकदम। तपाईँ चाहिँ एकदम नलेज छ एकदम, तपाईँ कस्तो भनेदेखि एकदम माइन्ड तपाईँको राम्रो छ एकदम, तपाईँले कस्तो भनेदेखि एकदम गर्नु सक्नुहुन्छ नि त। तपाईँ त त्यहाँ यहाँ त के छ बिचरा, जसको खुट्टै छैन उसले गएर संस्था खोल्नु गएको छ। गभर्मेन्टले पनि उसलाई चाहिँ कस्तो भनेदेखि लाइसेन्स दिन्छ, 1000 रुपियाँ पाएपछि लाइसेन्स दियो त। तिमी अपाहिज छौ, तिमीलाई समस्या छ भोलि बिहान भने तिमीले कसरी संस्था चलाउन सक्छौ? यति क्वेसन पुट गर्नु सक्दैन त्यहाँ चाहिँ केही पनि छैन एकदम। यहाँ 5 जना छ, यहाँ 10 जना छ, यहाँ 20 जना छ होइन। होइन, राज्य त के भन्छ अब राज्य अभिभावक होइन, किन हामी त त्यो लेभलको मान्छेलाई हामी अलिकति चेतना छ भनेदेखि राज्यले यो गर्न पर्ने। यो चाहिँ के भनेदेखि डाटा कलेक्सन गर्न आउँछन् प्रायः मान्छे। यो पनि के थियो भनेदेखि तपाईँको यस्तो ठाउँमा जुन जान्छ नि भोलिन्टियरहरू, बाहिरको भोलिन्टियरहरू, यो के रहेछ भनेदेखि भोलिन्टियर त्यति जाँदैन, फेरि गभर्मेन्टलाई फी तिर्छ भोलिन्टियरले, अनि त्यस फी तिरेको मध्येमा $100-200 बल्ल त्यो संस्थाले जाने छ कि एकदम। अनि त्यो मान्छे के गर्छ भने त्यो विदेशी मान्छे त्यहाँ गएपछि 2 हप्ता 1 महिना चाहिँ त्यहाँ बस्छ, खानपिन त्यहीँ उसले दिनु रहेछ। अनि उसको काम के छ, बच्चा कति बजे उठ्छ, बच्चाको खानपिन कस्तो छ, यसो हाइजिनिक सही छैन, पानी कस्तो छ, सबै बायोडाटा सबै लेख्छ। उसले ट्याक्क वेबसाइटमा हाल्छ, वा नेपालको बच्चा त कस्तो गरिबी गरिब बिचरा होइन, सानो ल्याएको छ, हिँडेको छ, के छ। अब त्यो भोलि त्यो मेसेज जाने बित्तिकै वर्ल्डमा के छ भनेदेखि नेपालको बच्चा त एकदम गरिब पो रहेछ नि त। नेपाल केमा आयो फेरि ऊ गरिबीको रेखामा आयो। तर गर्नुपर्ने के हो भनेदेखि त्यो भोलिन्टियर जान्छ, it's okay go जाऊ, अनि टक्कै एकदम हाइजिनिक छ सबै कुराहरू, बच्चाहरू एकदम तन्दुरुस्त छन्, उसले टक्क लेख्छ, टक्क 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 वर्ल्डले पढ्छ, वाह नेपालको बच्चा त धेरै राम्रो छ नि यार, अब हामी चाहिँ नेपाल जानु भने हामी कहाँ जानुपर्छ, अफ्रिकन कन्ट्रीमा जानुपर्छ होइन। त्यो फिडब्याक आउँछ नि सबभन्दा होइन, कि नेपालको सक्षम छन् मान्छेहरू होइन। त्यहाँको बच्चाहरू एकदम होइन, उनको पढाइ लेखाइ खानपिन यताउति कस्तो भने हाम्रो स्ट्यान्डर्ड जस्तै छ भनेदेखि के छ भने फेरि डोनर यहाँ आउने नि त। तर राज्यले के गर्यो भनेदेखि यो गरिबपन देखाइरहेको सबभन्दा, यो माग्ने भाँडो बनाएको कसले हो, राज्यले नै हो सबभन्दा होइन। तर के छ यो चिजलाई हटाइदिनुपर्छ सबभन्दा। अपाङ्ग पनि करोडौँ, मेरो विचार करोडौँ रुपियाँ आउँछ अपाङ्गहरूलाई, त्यो प्रत्येक वर्ष त करोडौँ रुपियाँ खर्च गर्ने भनेर एकचोटि खर्च गरेन त्यसपछि लाइनमा आइहाल्छ नि सबै चिजहरू।
त्यही त,
त्यो बारम्बार मर्ने होइन कि एकैचोटि मर्ने, मरेको कस्तो भन्छ समाजलाई चाहिँ कस्तो भनेदेखि माथि लानु सक्नु पऱ्यो सबभन्दा।
त्यही त, यस्तै छ। अब अलि अब हाम्रो कुराकानी अलिकति अब लामो भयो होइन।
अब बुढा
यस्तै गरी अब आजको कार्यक्रमबाट भेट पनि मारौँ।
रमाइलो कुरा भइदियोस्। हजुर
यसलाई अब केही त्यस्तो छ भनेदेखि काटकुट पनि गरौँला केही होइन, अनि नभएदेखि
हजुर, बोलाइदिनु भयो हजुरले पनि धेरै धेरै धन्यवाद होइन। तपाईँको यो चाहिँ मिडियाबाट चाहिँ होइन, जे होस् अब फ्युचरमा चाहिँ राम्रै होस् होइन, राम्रै होस् सबैलाई हुनुपर्छ सबभन्दा कस्तो। यो टोल छिमेकी के छ भनेदेखि हामी एक्लै सस्टेन गर्ने होइन कि हामी सबै मिलेर गयो भने बल्ल कस्तो भन्दा नेपालीको नाम चल्छ कि होइन। हामी नेपाली भनेको त हजुरलाई त्यो फिल छैन, हामी त कस्तो भनेदेखि कतिपय ठाउँमा इमिग्रेसनमा चाहिँ फेस गरेका छौँ कि। मेरो कम्प्लेक्स हेर्दाखेरि कस्तो भनेदेखि उसले नेपाली भन्ने थिएन होइन, मेरो गेटअप अर्कै हुन्थ्यो होइन, तर पासपोर्ट हेर्ने बित्तिकै कस्तो भनेदेखि पुलुक्क हेरेर कस्तो भनेदेखि अर्को ठाउँमा लैहाल्यो कि एकदम इन्भेस्टिगेसनलाई होइन, किन जान लागेको, यतिचोटि किन इन्डियाहरू गइरहेको छ तिमी होइन, के हो होइन।
हाम्रो पासपोर्ट देख्ने बित्तिकै त इन्क्वायरी हुन थालिहाल्छ होइन।
जति त पासपोर्ट नहेर्नु छ नि के पुरुष कहाँ छैन, पासपोर्ट हेर्नु जसको लागिहाल्छ फेरि। भने यो त कस्तो भनेदेखि नेपालीको इन्कम सोर्स सबभन्दा के छ भनेदेखि स्ट्रङ भइदिएर भोलि गरिदियो भनेदेखि अब असम्भव छैन कि सबभन्दा होइन। राज्यले राम्रोसित नीति ल्याइदियो भनेदेखि चिजहरू कस्तो भने 10 वर्ष लाग्दा 15 वर्ष लाग्दा 20 वर्ष कस्तो चेन्ज हुन्छ कि। हुँदै भएको नभएको ठाउँमा त कस्तो छ भनेदेखि स्वर्ग बनायो भनेदेखि हाम्रो त अलरेडी स्वर्ग भएको ठाउँमा कस्तो हामीले त वैकुण्ठ बनाउन सक्छौँ एकदम होइन, वैकुण्ठ बनाउन सकिने ठाउँ हो चिजहरू होइन। तर कस्तो मान्छे चाहिँ कस्तो भनेदेखि एकदम भावना राम्रो हुनु पऱ्यो कि सबभन्दा होइन। भावना राम्रो भयो भने सबभन्दा भावना राम्रो भएपछि काम चल्छ।
हस्, ल धेरै धेरै शुभकामना, उत्तरोत्तर प्रगतिको कामना पनि।
हजुर हस्, धन्यवाद एकदम।